एचआरएम भन्ने हेरेका थियौँ, त्यसमा केही विषयहरू, टपिकहरू अलिकति छलफल गरेका थियौँ। अब आज सिआरएम। अब हिजोको एचआरएम र आजको सिआरएम दुइटैमा एउटा समानता छ है। दुइटैको समानता भनेको के हो भने दुइटै पिपल ओरिएन्टेड हो, पिपल सेन्ट्रिक। हिजो पनि कुनै पर्टिकुलर व्यक्ति वा व्यक्तिहरूलाई नै सम्बन्धित गरेर उनीहरूसँगै रिलेटेड कुराहरूको हामीले अध्ययन गरेका थियौँ भने आज पनि त्यही कुरा आउँछ। तर फरक के हुन्छ भने हिजो एचआरएममा हामीले के गर्यौँ भने विदिन एन अर्गनाइजेसन, अर्गनाइजेसनभित्रको मेम्बरहरू, अर्गनाइजेसनसँग प्रत्यक्ष रूपमा सम्बन्ध भएका, अर्गनाइजेसनका निम्ति काम गरिराखेका पिपलहरूको बारेमा हामीले चाहिँ विभिन्न आस्पेक्टबाट छलफल गरेका थियौँ भने अब आज चाहिँ हाम्रो के हुन्छ भने अब आज अर्गनाइजेसनभन्दा बाहिरको अर्गनाइजेसनले त्यो नभई नहुने, अर्गनाइजेसनका तर्फबाट त्यो चाहिँ नभई नहुने, अर्गनाइजेसनको मूल जसलाई उसले सर्भिस या प्रोडक्ट दिन पर्ने हो, गुड्स या सर्भिसेस दिन पर्ने हो, ती पिपलहरूको बारेमा आज हामीले चाहिँ छलफल गर्छौँ। सिआरएम भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भन्ने यहाँहरू झन्डै सबैलाई थाहा भएकै कुरा हो। यसमा तिनवटा कुराहरू छ, कस्टमर, रिलेसनसिप र म्यानेजमेन्ट। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट तिनवटा वर्ड मिलेर बनेको छ। कस्टमर भन्ने बित्तिकै अब मैले अघि भने जस्तो संस्थाको निम्ति नभई नहुने कुनै पनि प्रोडक्ट सेल गर्ने अथवा सर्भिस सेल गर्ने, गुड्स सेल गर्ने संस्था, अर्गनाइजेसनहरू, बिजनेसहरूको निम्ति नभई नहुने पिपलहरूलाई हामी कस्टमर भन्छौँ है। तिनीहरूसँगको रिलेसनसिपलाई कस्तो राख्ने त भन्ने त्यो रिलेसनसिपलाई म्यानेज गर्ने जुन एउटा हाम्रो प्रणाली छ हाम्रो, त्यसलाई हामी चाहिँ सिआरएम भनेर कस्टमर रिलेसन म्यानेजमेन्टमा चाहिँ आज अध्ययन गर्छौँ। यसलाई मैले ठिक छ नि होइन? एकजना कोही साथी चाहिँ अनम्युट भएर बसिदिनु होला है हाम्रो आयोजककोतिरबाट।
छौँ सर।
अब मैले अघि भने जस्तो सबैभन्दा पहिला चाहिँ हामीले अब कस्टमर भनेको बुझ्न पर्ने हुन्छ। कस्टमरलाई अब पर्टिकुलरली अब आज हामी ब्याङ्किङ सेक्टर अथवा फाइनेन्सियल सेक्टरकोतिरबाट कुरा गरिराखेका हुनाले कस्टमरलाई जेनरलाइज गरेर हामीले what is customer भन्ने पनि बुझ्छौँ भने ब्याङ्क अथवा वित्तीय संस्थाको निम्ति कस्टमर भनेको के हो भन्ने कुरा पनि बुझ्छौँ। एउटा हिसाबले सिमिल्यारिटी भए पनि हामी भनेको के हो भने हामी चाहिँ सर्भिस डेलिभरी गर्ने अथवा सर्भिस सेल गर्ने अर्गनाइजेसन भएको हुनाले हामी प्रोडक्ट सेल गर्ने भन्दा अलिकति डिफ्रेन्ट एस्पेक्टबाट हेर्छौँ कस्टमरलाई। किनभने हामीले दिने सर्भिस भनेको हामीले नै उत्पादन गरेर दिने हो र डाइरेक्ट हामीले कस्टमरलाई दिने हो। त्यसकारण यहाँ चाहिँ उत्पादक र कन्ज्युमरै भनौँ न, अब कन्ज्युमर र यो बारेमा पनि अलिकति छलफल गरौँला हामी। हाम्रो र उहाँहरूको बिचमा प्रत्यक्ष सम्बन्ध हुन्छ, जबकि प्रोडक्ट बेच्नेहरूमा चाहिँ विभिन्न तपाईँको च्यानलहरू हुन्छ है। त्यो चाहिँ तपाईँको होलसेलर होला, रिटेलर होला, डिस्ट्रिब्युटर होला, के के हुन्छ, त्यो विभिन्न अलिकति लामो च्यानल हुन्छ। त्यस कारणले हामीले कस्टमरलाई आज जेनरलाइज मात्र होइन, ब्याङ्किङको सेक्टरले, फाइनेन्सियल सेक्टरले पनि हेर्छन्। यसमा पनि मैले सामान्य एउटा चाहिँ डिफिनेसन राखिदिएको छु। कस्टमर भनेको चाहिँ व्यक्ति अथवा संस्था जे पनि हुनसक्छ, इन्डिभिजुअल या अर्गनाइजेसन जे पनि हुनसक्छ। त्यसले चाहिँ सामान, कुनै सेवा या कुनै आइडियाहरू, तपाईँको चाहिँ नि यो आइडिया पनि खरिद बिक्री हुन्छ। सर्भिस भनेको सर्भिसको कुरा भइगयो, आइडिया भनेको चाहिँ तपाईँहरूको विचारहरू। जस्तो हामी ल फर्ममा गयो भने एउटा कानुन व्यवसायीबाट हामीले चाहिँ उहाँले हामीलाई दिने एडभाइसहरू यो खरिद गर्छौँ, हो त्यस्तोलाई चाहिँ हामी आइडियाज भन्छौँ। ब्याङ्कहरूले पनि आइडियाहरू सेल गर्छ। पर्टिकुलरली हाम्रो नेपालमा खासै त्यो भए पनि यो एडभाइजरी सर्भिस भन्छ युरोप अमेरिका वेल्थलाई तपाईँको पैसा लिएर त्यसलाई चाहिँ अब आइडियाजहरू भन्छ हामी। यो चाहिँ तपाईँको गरेपछि बाई गर्ने कुनै मनी अथवा अदर भ्यालुएबल्स तिरेको हुन्छ भन्ने कुरो यहाँ आएको छैन। र यहाँ एउटा कुरा चाहिँ यहाँनिर मैले अन्डरलाइन गरेर राखेको छु, ग्राहक भनेको बिजनेसको राजा भन्नुहुन्छ है, कस्टमर is king र कस्टमर is God भन्ने पनि चलन छ। यो अब विभिन्नहरूले आफ्नो हिसाबले यसलाई व्याख्या गर्नुहुन्छ। ग्राहकलाई भगवान मान्ने, ग्राहकलाई बजारको राजा मान्ने, किनभने यदि कस्टमर भएन भने हाम्रो बिजनेस केही पनि हुँदैन। त्यस कारणले चाहिँ कस्टमरलाई चाहिँ एकदमै यो हाम्रो टोटल बिजनेसहरू जुन हामी यो प्रोडक्टहरू सेल गर्ने, यो गुड सर्भिसेसहरू, आइडियाजहरू सेल गर्ने जुन हामी बिजनेस गर्छौँ, यी बिजनेसहरू भनेको चाहिँ विदाउट कस्टमर पोसिबलै हुँदैन। त्यस कारणलाई कस्टमरहरूलाई चाहिँ हामी जे पनि मान्छौँ होइन। र यहाँ अब यहाँनिर अलिकति चाहिँ कस्टमरहरू चाहिँ अब तिन किसिमको हुन्छ भनेर मैले सर र पछि अलिक डिटेलमा पनि आउँछु हामी होइन। अब एउटा हामीसँग आज भइराखेको ग्राहकहरूलाई हामीले करेन्ट कस्टमर भन्छौँ भने हामीले छोडेर गइसकेको कस्टमर हामीले उहाँहरूलाई चाहिँ ल्याउन सक्ने सम्भावना है, यो तिन प्रकारको चाहिँ यो हिसाबले चाहिँ एउटा डिफिनेसन गरेको हुन्छ होइन। अब अलिकति हामीले मैले अघि एउटा कन्ज्युमरको पनि कुरा गरेको थिएँ। कन्ज्युमर र कस्टमरमा अलि धेरै कन्फ्युज नहुनु होला। कन्ज्युमर भने चाहिँ अन्तिम उपभोक्ता हुन्छ, एन्ड युजरको चाहिँ त्यो व्यक्ति अथवा संस्था हो जसले किन्छ। हामीले बेच्ने सामान या अरू कसैले बेच्ने सामान उसले किन्छ। त्यो अन्तिम उपभोक्ता हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उसले किन्छ। त्यो किन्नेको कारणले चाहिँ ऊ कस्टमर भयो। तर कन्ज्युमर भनेको चाहिँ किन्न त किन्छ, किनेपछि त्यो अन्तिम रूपमा त्यसलाई उपयोग गर्छ, उसले आफूले किनिसकेपछि अरूलाई बेच्दैन र नकिन्न सक्ने अवस्था पनि हुँदो रहेछ। कन्ज्युमरले अलवेज किन्दैन। हेर्नु, जस्तो भनौँ न, मलाई मेरो एकजना साथीले कुनै सामान किनेर ल्याएर गिफ्ट दियो, मैले त्यो सामान प्रयोग गरेँ भने मैले किनेको त हुँदैन, म बायर पनि भएन, कस्टमर पनि भएन, तर कन्ज्युमर मात्रै भएँ है। यो हुनाले सामान्य मैले तिन चारवटा बुँदाहरूमा यसरी चाहिँ यो अलिअलि फरकहरू लेखिदिएको छु, यसमा धेरै नजाउँ हामी होइन। अब क्लाइन्ट अलिकति हामीले ध्यान दिनुपर्ने के हो भने हामी क्लाइन्टहरूको बारेमा कुरा गरिरहेछौँ, किनभने मैले अघि एउटा ल फर्मको कुनै एउटा वकिल साहबको इक्जाम्पल दिएको थिएँ अथवा ब्याङ्कहरूले दिने कुनै एउटा तपाईँको चाहिँ एडभाइसको इक्जाम्पल दिएको थिएँ। यस्तो टाइपको सर्भिसहरू खरिद गर्ने जो पनि व्यक्ति हुन्छन् यिनीहरूलाई हामी क्लाइन्ट भन्छौँ। यो कुरालाई अलिकति बढी पछि हामी इलाबोरेट पनि गरौँला होइन। यसलाई चाहिँ हामी क्लाइन्ट भन्छौँ। किन भन्छौँ भनेपछि मैले सरस्वती भन्छु, क्लाइन्ट भनेको चाहिँ संस्थाप्रति लोयल हुन्छ, अलि लामो समयदेखि संस्थासँग त्यो अब अथवा भनौँ न हामीसँग उसको सम्बन्ध भएको हुन्छ र निकै लामो समय त्यो सम्बन्ध अगाडि बढ्ने हुन्छ। हाम्रो लागि उसले एडभोकेसी पनि गर्ने हुन्छ बजारमा। र अर्को कुरो, मुख्य कुरो, उसले चाहिँ कुनै गुड्स किन्न भन्दा पनि सर्भिसेस खरिद गर्ने हुन्छ। मैले तलतिर एउटा सानो इक्जाम्पल पनि दिएको छु, हेर्नुहोस् त। यो पहेँलोमा एउटा प्यारेन्ट जसले आफ्नो बच्चाको लागि लुगा किन्छ ऊ कस्टमर हुन्छ, किनभने बायर भएको कारणले कस्टमर भयो। तर त्यो लुगा ल्याएर उसले घरमा बच्चालाई दिन्छ, बच्चाले त्यो लुगा लाउँछ, त्यो कन्ज्युमर भयो, किनभने उसले कन्ज्युम गर्यो। कानुनी कुनै सरसल्लाह लियो पैसा तिरेर भने ब्याङ्कमै उसले कुनै एउटा लोन लिएको रहेछ, ब्याङ्कको लोन क्लाइन्ट रहेछ भने उसलाई चाहिँ क्लाइन्ट भन्छ है। यसरी चाहिँ हामीले यो सरस्वती यो फरक हेर्छौँ। अहिले जेनरली हामीले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भने पनि हाम्रो सर्भिस सेक्टरमा जेनरली यो क्लाइन्ट नै हुन्छ है। यसमा पनि अलिकति छलफल गरौँला हामी। अब तपाईँको सिआरएम भन्ने कुरो आउँछ। सिआरएम अब कस्टमर भन्ने थाहा भइसकेपछि सिआरएम भने चाहिँ के भनेपछि अब अघि जस्तो मैले सुरुमै भनेको थिएँ, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, यो तिनवटा वर्ड मिलेर बनेको हो। र यसले के गर्छ भनेपछि कस्टमरसँग सम्बन्ध भएको संस्थाले आफ्ना ती सबै कस्टमरहरूलाई, हामीसँग जो जो सम्बन्धित हुन्छन् ती कस्टमरहरूलाई हामीसँग सधैँको लागि रिटेन गरेर राख्ने या उहाँहरूको सेटिस्फ्याक्सन भइरहोस् भनेर त्यसका निम्ति काम गर्ने र कसरी उनीहरूलाई संस्थामा टिकाइराखिन्छ, कसरी सेटिस्फाई गरिराखिन्छ, कसरी ह्याप्पी बनाइराखिन्छ, कसरी नयाँ कस्टमर भित्र्याउन सकिन्छ अथवा कसरी अघि हामीले भने जस्तो छोडेर गएका कस्टमरहरूलाई पुनः हाम्रो संस्थामा जोड्न सकिन्छ भन्ने जुन प्रक्रिया हो, त्यसका निम्ति जुन हामीले स्ट्राटेजीहरू हामी त्यसमा पनि हेर्छौँ होइन, स्ट्राटेजीहरू टेक्नोलोजीहरू पनि युज गर्छौँ। हेर्नुहोस् है, यसमा मूल कुरा तिनवटा कुराहरू हुन्छ, प्रोसेस हुन्छ, स्ट्राटेजी हुन्छ र टेक्नोलोजी हुन्छ। यो यस्तोको सबैको चाहिँ तपाईँको एउटा युनिफाइड एक्सर्साइज जुन हामी गर्छौँ त्यसलाई भन्छौँ हामी कस्टमर रिलेसनसिप म्यानेजमेन्ट। र एउटा कुरो यहाँहरूले अब परीक्षामा लेख्न पर्दाखेरि मेरो यो स्लाइडहरूमा त्यो वर्ड आएको छ कि छैन हेर्नु होला। रिलेसनसिप जहिले पनि प्रोएक्टिभ हुन्छ। हेर्नुहोस् है, प्रोएक्टिभ, एकदमै प्रोएक्टिभ भनेको हामी नै अगाडि बढेर एक्सन गर्ने। यो हामीले चाहिँ हाम्रा ग्राहक हामी कहाँ आउलान् र अनि उहाँहरूलाई हामीले सेटिस्फाई गर्ने खालको व्यवहार गरौँला भन्ने होइन। हामीले नै आफै एक कदम अगाडि बढेर कस्टमरहरूलाई चाहिँ के चाहिन्छ, उनीहरूको निड के छ भन्ने खालका कुराहरू चाहिँ हामीले नै अगाडि बढेर इनिसिएसन लिन पर्ने हुनाले यसलाई प्रोएक्टिभ भन्छ है। जबकि त्यही कस्टमरले प्रयोग गर्ने सर्भिसहरूलाई चाहिँ रिएक्टिभ भन्छौँ हामी। किन भन्नुहुन्छ भने मैले सानो भन्छु, त्यो कस्टमर हाम्रो ब्याङ्कमा चेक साट्न आयो भने नै हामीले चेकको पेमेन्ट गर्ने हो है। अथवा हामीसँग ल भनौँ अब इक्जाम्पलको लागि सामान्य 1000 रुपियाँको चान्चुन गर्न कुनै एकजना क्लाइन्ट कस्टमर आउनु ब्याङ्कको काउन्टरमा, चान्चुन त हामीले दिन्छौँ भनेपछि उहाँ आएको कारणले हामीले उहाँलाई दियौँ, त्यसकारण त्यो चाहिँ रियाक्टिभ। सर्भिसेसहरू रियाक्टिभ हुन्छ तर उनीहरूसँगको हाम्रो रिलेसन चाहिँ प्रोएक्टिभ हुनुपर्छ भन्छौँ है यसले हामी। त्यसले गर्दाखेरि चाहिँ यो प्रोएक्टिभ र रियाक्टिभको कुराहरू पनि यहाँले चाहिँ यसो राख्नु होला होइन। अब यसमा चाहिँ भविष्यमा हुन सक्ने ग्राहकहरूको पनि अब यहाँ छ, हेर्नुहोस् है, ग्राहकहरूको त्यो भइराखेको ग्राहक होस् अथवा भविष्यमा हुन सक्ने ग्राहक होस्, उहाँहरूको निड के हो बुझ्ने, त्यसको अनुमान पूर्वानुमान गर्ने, फोरकास्टिङ गर्ने र त्यही अनुसार चाहिँ हामीले के गर्नु प्रोडक्ट सर्भिसेसहरू दिने हो कि सबैको एउटा चाहिँ प्रोफेसनल एन्ड साइन्टिफिक अप्रोच हो। यसलाई चाहिँ यहाँहरूले यी के टिपिकल वर्डहरू पनि यसरी परीक्षामा चाहिँ लेख्नु होला है। आवश्यकता बुझ्ने भन्ने यावत कुराहरू छ है। त्यसपछि यहाँ एउटा कुरो अर्को पनि यहाँ तलको डिफिनेसनमा एउटा कुरो अर्को पनि छ, ग्राहकहरू पहिचान गर्न, अब सम्भावित ग्राहक पहिचान गर्ने मात्र होइन कि उनीहरूलाई संस्थाप्रति वफादार लोयल बनाउन, यो पनि एउटा काम हुन्छ है। सिआरएमको एउटा अब फङ्सनमा पनि आउँछ यो कुराहरू, लोयल बनाउने पनि हामीले चाहिँ यो कुरालाई पनि सिआरएममा इन्टिग्रेट गर्छ। यो पनि त्यही हो, विभिन्न हिसाबले विभिन्न दृष्टिकोणबाट हामीले हेरेको हो होइन। दर्शनमा आधारित हुन्छ भन्ने कुराहरू छन्। यी सबै कुराहरू चाहिँ अब यहाँहरूले, मैले यसको डिफाइन चाहिँ गरिनँ, यहाँहरूले अहिले नभ्याए पनि भोलि लाइभमा अथवा उसमा फेसबुकमा युट्युबमा चाहिँ हेरेर टिप्नु होला। अहिलेलाई चाहिँ म अगाडि बढेँ। अब यो चाहिँ एउटा एकदमै पर्टिकुलर र टिपिकल डिफिनेसन तपाईँले यति यो एउटा स्लाइडबाट बनाउन सक्नुहुन्छ है। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट के हो भन्ने कुराको चाहिँ नि तपाईँले यहाँबाट, मैले सुरुमा अघि दुई तिनवटा स्लाइड पहिला भनेको थिएँ, यो भनेको एउटा यस्तो सेट हो जसमा तपाईँको रणनीति हुन्छ, तपाईँको चाहिँ प्रक्रिया हुन्छ र प्रविधि हुन्छ। यो तिनटै चिजको कम्बिनेसन है। मैले हो यो प्र्याक्टिसेस, स्ट्राटेजी र टेक्नोलोजी तिनटै चिजको कम्बिनेसन हुन्छ। के को बारेमा? हाम्रा ग्राहकहरूको बारेमा एनालाइसिस गर्ने अथवा उनीहरूलाई म्यानेज गर्ने, व्यवस्थापन गर्ने, कुन ग्राहकलाई हामीले कतिको भेल्यु दिनुपर्ने छ। अब यो कुरा पनि अहिले बिस्तारै आउँछ। हामीले सबै ग्राहकलाई एउटै किसिमले डिल गर्दैनौँ। सिआरएमले के भन्छ भने राम र श्याम दुईजना आउँछन् भने पनि दुइटैलाई हामीले फरक फरक डिलिङ गर्नुपर्छ। यसलाई पर्सनलाइजेसन भन्छन् है। र यसरी चाहिँ म्यानेज गर्नुपर्छ। र यसको गोल भनेको के हुन्छ भने यो पनि यहाँहरूले हेर्नु होला है। यसको सिआरएमको गोल, अब अब्जेक्टिभ्समा त हामी हेर्छौँ, अहिले डिटेलमा पनि हेर्छौँ। यसको गोल भनेको हाम्रो कस्टमरहरूसँगको जुन व्यावसायिक सम्बन्ध हुन्छ त्यसलाई इम्प्रुभ गर्ने, संस्थाको सेल्सलाई ग्रोथ गर्ने र भइराखेका कस्टमरहरूलाई चाहिँ संस्थासँग लामो समयसम्म बाँधेर राख्ने, रिटेन्सन गर्ने। यो माथि तिनवटा चिजको कम्बिनेसनलाई चाहिँ हामी सिआरएम भन्छौँ भने सिआरएमले तलका तिनवटा कामहरू चाहिँ गर्छ। यो चाहिँ यहाँहरूले हेर्नु, प्रोसेसहरू पनि बुझ्छौँ होइन। प्रोसेसमा मैले चाहिँ यो एउटा चित्र कतैबाट साभार गरेँ हो, यहाँ लेख्न चाहिँ छुटेछ। यो भने के हो भने अब यहाँ मैले पाँचवटा पोइन्ट मात्र राखेको छु। अब यो प्रोसेसहरूमा हिजो पनि मैले एचआरएममा पनि भनेको थिएँ, यी प्रोसेसहरूको ठ्याक्कै तपाईँको चाहिँ नि पर्टिकुलर कुनै एउटा टेक्स्ट बुकमा भए जस्तो यति नै बुँदा हुन्छन् भन्ने कुरा पनि हुँदैन। कसैले यसैबाट पनि आफ्नो हिसाबले 6वटा, 7वटा, 8वटा बुँदा पनि बनाइदिया हुन सक्छन्। कसैले यसैलाई समराइज गरेर पनि लेखिदिन सक्छन्। यहाँहरूले पनि होइन पाँचैवटा बुँदा मात्र हो भन्ने हिसाबले नहेर्नु होला है। मैले चाहिँ यहाँ अब लगभग सबै समेटिने हिसाबले पाँचवटा बुँदा राखेको मात्रै हो। अब यसमा एक नम्बरमा हामीले के गर्छौँ भने सबभन्दा पहिला चाहिँ हाम्रो संस्थाले अथवा हाम्रो बिजनेसले या हाम्रो ब्याङ्कले जे चिज बजारमा बेच्छ त्यो ब्रान्डलाई हामी चाहिँ इन्ट्रोड्युस गर्छौँ। त्यो ब्रान्डको बारेमा बजारमा चाहिँ हामीले चाहिँ अवेरनेस क्रिएट गर्छौँ। ल है, यस्तो चिज पनि छ है, कृषि विकास ब्याङ्कसँग यो एउटा ल अब यो हाइब्रिड कार्डको प्याकेज पनि छ है, यो हाइब्रिड कार्ड पनि दिन्छौँ हामीले। डेबिट कार्डको पनि काम त्यही गर्छ, क्रेडिट कार्डको पनि काम त्यही गर्छ। विदेशमा जानुभयो भने करेन्सी कन्भर्ट पनि तपाईँले गरिराख्न परेन, जुन देशमा जानुभयो त्यही देशको करेन्सीमा पैसा तपाईँलाई दिन्छ भन्ने टाइपको। यसरी हामीले चाहिँ हाम्रो प्रोडक्टको त्यो पर्टिकुलर ब्रान्डको बारेमा बजारमा अवेरनेस ल्याउँछौँ। त्यसपछि दोस्रोमा चाहिँ के छ भने हाम्रो यहाँ अक्वायर लिड्स भनेको छ। अक्वायर लिड्स भनेको चाहिँ यो हामीले अब चाहिँ प्रोबेबल कस्टमरहरू हाम्रा को को हुन सक्छन् त तिनीहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने बजारमा। हामीले एउटा प्रोडक्ट त एउटा ब्रान्डको केही प्रोडक्ट हामीले ल्यायौँ, अब त्यसको चाहिँ को कोले खरिद गर्न सक्छन् भनेर त्यो चाहिँ हामीले चाहिँ इन्फर्मेसन कलेक्ट गर्ने र त्यसपछि त्यो इन्फर्मेसन अनुसार ती व्यक्तिहरू जति पनि हाम्रो त्यो लिडमा परेका छन् तिनीहरूलाई हामीले कस्टमरमा कन्भर्ट गर्ने। लिड भनेको चाहिँ हाम्रो प्रोबाबिलिटी भएका पोटेन्सियल कस्टमरहरू भन्न खोजेको हो। र त्यो पोटेन्सियल कस्टमरलाई अब हामीले चाहिँ पेइङ कस्टमर बनाउने भनेको मतलब हामी हाम्रो संस्थासँग जोड्ने र उनीहरूलाई हाम्रो सेवाहरू प्रयोग गर्ने बनाउने। र चौथोमा के हुन्छ, अब तिनीहरूलाई हामीले हाम्रा सेवाहरू बिक्री गर्छौँ, तिनीहरूलाई होल्ड गरेर राख्छौँ, रिटेन गरेर राख्छौँ। र पाँचौँमा एउटा मैले के राखेको छु भने अप सेल र क्रस सेल। अप सेल भनेको चाहिँ जे चिज बेचेका थियौँ त्योभन्दा अझै अझ राम्रो, अझ माथिल्लो हायर क्वालिटीको चिज पनि बेच्ने अझ पछिल्लो चरणमा। क्रस सेल भनेको अर्को चिज पनि बेच्ने। जस्तो एउटा मैले भनौँ न, अब एउटा उदाहरण लिएँ मैले, त्यो ग्राहकलाई मैले एडिडासको एउटा 10,000 रुपियाँ पर्ने जुत्ता बेचिरहेको थिएँ, तर हामीसँग एडिडासको 18,000 पर्ने एउटा अर्को जुत्ता पनि छ, हायर क्वालिटीको, एकदम राम्रो क्वालिटीको भने अब मैले त्यसलाई चाहिँ अब उता हाम्रो कस्टमर भइसकेको हुन्छ नि, अब उसलाई मैले चाहिँ त्यो 18,000 पर्ने जुत्ता बिक्री गर्नु, यसलाई चाहिँ हामी अप सेलिङ भन्छ। र क्रस सेल भनेको चाहिँ अब त्यो जुत्ता मात्र होइन, उसलाई अरू चिजहरू पनि, टी सर्टहरू चाहिन्छ कि या चस्माहरू चाहिन्छ कि या अन्य कुनै प्रोडक्ट हामी सेल गर्न सक्छौँ कि त्यसलाई चाहिँ हामीले क्रस सेलिङ भन्छौँ है। यो कम्प्लिमेन्ट्री प्रोडक्ट्सहरू पनि त्यसमा आउँछन्। यसरी चाहिँ यो एउटा सिआरएमको प्रोसेस चलिराखेको हुन्छ। यसलाई यहाँहरूले चाहिँ आफ्नो हिसाबले अन्य लिटरेचरमा पनि हेर्नुहोला, 5वटाको ठाउँमा 6वटा 7वटा पोइन्ट पनि हुनसक्छ। बुझ्नलाई चाहिँ मैले यहाँहरूलाई चाहिँ यसरी बुझाउने प्रयास गर्छु। अब यी कस्टमरहरू, अब यसरी हामीले कस्टमरलाई संस्थाभित्र भित्र्याउने, पोटेन्सियल कस्टमरलाई पनि भित्र्याउने, उहाँहरूलाई चाहिँ पेइङ कस्टमर बनाउने अनि लङ टर्मको लागि चाहिँ हामीले रिटेन गरेर राख्ने भनेर बनाइराखेका छौँ भने यी विभिन्न चरणमा भएका कस्टमरहरू चाहिँ यिनीहरूको टाइप्स पनि हुन्छ हेर्नुहोस् होइन। यो टाइपको बारेमा पनि यहाँहरूले ठ्याक्कै यही पाँचवटा टाइप, यहाँ पाँचवटा मैले डिफाइन गरिरहेको छु, पाँचवटा मात्रै हुन्छ भन्ने हिसाबले पनि नसोच्नु होला। मेजर पाँचवटा मैले यहाँ राखेको छु। हुनसक्छ तपाईँले कुनै अर्को लिटरेचरमा कुनै बुकमा 6वटा पनि पाउनु होला है। सरस्वती भन्छु, लोयल कस्टमर भनेको सधैँको लागि हामीसँग एक रुपियाँ बढी नै तिर्न परे पनि अन्त अरू ब्याङ्कमा नजाने, कृषि विकास गर्छु म त यहीँ बस्छु, अरू कहाँ जाने, हामी लोयल कस्टमर भन्छौँ। यिनीहरू एड विकास ब्याङ्कमै जाऊ न तिमीहरू भन्ने खालको चाहिँ यिनीहरूले चाहिँ एडभोकेसी गरिदिन्छन् बजार। यिनीहरूबाट हामीले चाहिँ जहिले पनि यहाँ मैले भनिएको छु फिडब्याकहरू लिइरहनु पर्छ। अब यहाँहरूलाई एउटा सानो मैले एउटा उदाहरण पनि दिन्छु। कृषि विकास ब्याङ्कले चाहिँ एउटा आफ्नो क्लाइन्टहरूमा चाहिँ ग्रिन कार्ड होल्डर भनेर चाहिँ एउटा गर्ने गरेको थियो। अहिले अलिकति छैन त्यो, अब अहिले बजारको एकदमै विभिन्न कारणले गर्दा त्यसलाई चाहिँ अहिले हटाइएको छ। ग्रिन कार्ड होल्डर भनेर कस्टमरहरूलाई बनाउने गरेको थियो र ग्रिन कार्ड होल्डरहरूलाई विभिन्न फङ्सनहरूमा बोलाउने, उहाँहरूलाई चिया खाजा खुवाउने, विभिन्न ब्याङ्कका कार्यक्रममा उहाँहरूलाई स्पेसल इन्भाइट गर्ने र उहाँहरूले रिकमेन्डेसन गरेका मान्छेहरूलाई पनि अलिकति सहज तरिकाले कर्जा ऋण प्रवाहहरू गर्ने यस्तो गर्थे। ती ग्राहकहरू भनेका चाहिँ लोयल कस्टमरमा पर्छ। अब यो इम्पल्स भनेको चाहिँ कस्तो भने अचानक डिसिजन गरेर खरिद गरिदिने, कुनै अब आवेगमा आउने भन्छ नि, अब ठ्याक्कै यो वर्ड मलाई इम्पल्सको अलि आवेग टाइपको मिनिङ हुन्छ यसको। जस्तो मैले टी सर्ट किन्नुपर्ने त थिएन, तर यसो एकजना साथीसँग पसलमा गएको, त्यहाँ गएँ, उसले लिइराखेको थियो, मलाई पनि कता कता एकदमै मन पऱ्यो, झ्याप्प म पनि त्यो के हो के हो, मलाई आवश्यकता पनि थिएन, तर मैले किनिदिएँ। भनेपछि यस्तोलाई चाहिँ यो इम्पल्स कस्टमर भन्छौँ। अचानक किन्ने, कुनै पनि निर्णय उसको केही छैन, किन्नुपर्छ भन्ने पनि छैन, त्यसकारण किनिदिने। र अब एउटा डिस्काउन्ट कस्टमर भन्ने छ। यो भने कस्तो भने केही चिज पनि अलि सस्तो पायो भने किन्ने, मूल्यभन्दा अलि सस्तो, एमआरपी भन्दा सस्तो पायो भने, कुनै मेलाहरूमा कुनै छुट अफरहरू आएका हुन्छन्, दसैँ तिहारको बेला, नयाँ वर्षको बेला, यस्तो अफरहरूमा छुट पायो भने चाहिँ किन्ने, यस्तो टाइपको एउटा कस्टमर हुन्छ भने एउटा चाहिँ निड बेस्ड भन्छ। यो भने चाहिँ किन्नै पर्ने है, यसले किन्नै पर्ने हुन्छ, यो लिस्ट बनाएरै पसलमा गएको हुन्छ, मलाई यो यो चिज चाहिन्छ भनेर, र त्यसले ती सामानहरू किन्छ किन्छ, नकिनेर फर्किँदैन। यस्तो कस्टमरलाई हामी निड बेस्ड भन्छौँ भने अब अन्तिममा एउटा वान्डरिङ कस्टमर्स भन्ने छ। वान्डरिङ कस्टमर भने के हो भने उसलाई त्यो किने पनि मतलब छैन, नकिने पनि मतलब छैन, यसो घुम्न निस्केको हुन्छ होइन, झिलिमिली हेर्न मलहरूमा, सपिङ कम्प्लेक्सहरूमा छिर्छ, त्यहाँ भिडको रमाइलो हेर्छ, अनि त्यहाँ पसलहरूमा जान्छ, सामानहरू हो के आएको रहेछ, ल यो नयाँ के आएछ भनेर हेर्छ। अब त्यो बेलामा सेलरले उसलाई बेच्न सक्यो भने उसले किन्छ, सेलरको क्षमता त्यहाँनिर जाँचिन्छ। अब सेलरले बेच्न सकेन भने ऊ त्यत्तिकै हेरेर दुई चारवटा आइटम हेरेर फर्किन्छ है। तर उसले के हुन्छ भने कम्तीमा हाम्रो प्रोडक्टको बारेमा इन्फर्मेसनहरू चाहिँ लिन्छ, भोलि उसलाई काम लाग्न सक्छ। आज नकिने पनि भोलि गएर पर्सि गएर ए मैले त्यहाँ चाहिँ यो हेरेको थिएँ है, यो उसलाई आवश्यकता परेको बेला अनि उसको दिमागमा क्लिक हुन्छ, यो चिज चाहिँ मैले त्यहाँ हेरेको थिएँ, अब यो किन्न पर्छ कि भनेर, त्यो चाहिँ एउटा हुनसक्छ। त्यो यस्तोलाई भन्छ वान्डरिङ कस्टमरहरू भन्छौँ होइन। यो जेनरली मैले यसरी यो पाँचवटा चाहिँ राखेको छु। अब यो यहाँहरूले छैटौँ सातौँ पनि भेट्न सक्नुहुन्छ, त्यो हिसाबले बनाउनु पनि होला केही चाहिँ।
अब यो त यो जेनरलाइज भयो कस्टमरको बारेमा। अब ब्याङ्कको कस्टमर भनेर हामीले चाहिँ अब हामी अहिलेसँग रिलेटेड कुरा गरिराखेका हुनाले अब ब्याङ्कको कस्टमर भने पनि कुनै खासै होला, जे अघिदेखि हामीले कस्टमर भनेर पढ्यौँ त्यही हो। खालि के हो भने ब्याङ्कको सेवा सुविधा प्रयोग गर्ने, ब्याङ्कमा आएर खाता खोलेर रकम आफ्नो बचत चल्ती खाता खोलेर पैसा राख्ने, ब्याङ्कमा आएर कर्जा लिने, ब्याङ्कमा आएर ब्याङ्कको जस्तो रेमिटान्स पैसाहरू पठाउनु पर्ने, देश विदेशमा पैसा पठाउनु पर्ने सेवाहरू प्रयोग गर्ने, ब्याङ्कको ATM card, debit card, credit कार्डहरू प्रयोग गर्ने, होइन, ब्याङ्कमा लकरहरू प्रयोग गर्ने, यस्तो किसिमको चाहिँ ब्याङ्कसँग सम्बन्धित भएर ब्याङ्कका सेवा सुविधाहरू प्रयोग गर्ने ग्राहकलाई हामी चाहिँ ब्याङ्क कस्टमर। त्यति हो, के पनि छैन यसमा धेरै तपाईँहरूले यो एमबी आफैलाई चाहिँ कन्फ्युजन गर्ने कामै छैन है। अब ब्याङ्कको अब अहिले त हामी सिआरएमको कुरा गरिरहेका छौँ। अब ब्याङ्कको कस्टमरको सिआरएम को बारेमा हो अब आजको हाम्रो मुख्य सेसन भने। र यहाँहरूलाई मैले एउटा के कुरा भन्न चाहन्छु भने कुनै पनि सर्भिस प्रोभाइड गर्ने संस्थाको सिआरएम भनेको एकदमै कम्प्लिकेटेड, एकदमै च्यालेन्जिङ जब हुन्छ। प्रोडक्ट बेच्ने भन्दा सर्भिस बेच्ने चाहिँ एकदमै जोखिम, एकदम तपाईँको तलवारको धारमा हिँड्ने भन्छ नि, एउटा वर्ड सुन्नुभयो होला, तलवारको धारमा हिँड्ने जस्तो। तपाईँको त्यो हिँड्दाखेरि कतै ब्यालेन्स बिग्रियो भने कति मसिनो धार हुन्छ, दायाँ बायाँ खस्ने पनि डर हुन्छ भने हिँडिराखेको बेला पनि तपाईँको चाहिँ त्यो खुट्टा काटिने डर। तपाईँले यही ठ्याक्कै यही वर्ड युज गर्न सक्नुहुन्छ है। ग्राहकहरूको ग्राहक सब अत्यन्त चुनौतीपूर्ण हुन्छ भनेर किन हुन्छ त्यो पनि म भन्छु होइन। अब यी कुराहरू छन् यहाँ, यो बारेमा हेरौँ। अब यो किन हुन्छ भने सबभन्दा पहिलो कुरा त हामी सर्भिस बिजनेस, सर्भिस इन्डस्ट्रीमा छौँ। मैले अघि पनि भने सर्भिस इन्डस्ट्रीमा प्रोड्युसर हामी हुन्छौँ, कुनै पनि चिजको प्रोड्युसर हामी हुन्छौँ भने तपाईँको कन्ज्युमर त्यहीँनिर डाइरेक्ट कस्टमर चाहिँ कन्ज्युमर नै बनेर आएको हुन्छ त्यहाँनिर म्याक्सिमम् केसमा है, 90% नै कन्ज्युमरै आएको। र अब के हुन्छ भने यहाँ हामीले उहाँ कन्ज्युमरसँग गर्ने व्यवहार यहाँ बिचमा कुनै च्यानल छैन। जस्तो यहाँहरूलाई म एउटा इक्जाम्पल यहाँनिर जोड्न खोजेँ भने जस्तो चाउचाउ किन्छ, चाउ बिक्री गर्ने मान्छेलाई मैले अब यहाँ अन्यथा नलिनु होला, कुनै पनि ब्रान्डको चाउचाउ अब दिने ग्राहक आयो र त्यो बेच्ने विक्रेतालाई त्यो चाउचाउको कम्पनीसँग उसलाई कुनै मतलबै हुँदैन। त्यो कम्पनीको तपाईँको ब्रान्ड इमेज अथवा गुडविल खस्कियोस् या तल झरोस् केही मतलब हुँदैन। उसको काम भनेको आफ्नो आफ्नो चाहिँ चाउचाउ बेच्ने, त्यति हुन्छ। तर ब्याङ्कमा त्यस्तो हुँदैन, किनभने ब्याङ्कमा त मैले सामान, मैले एउटा प्रोडक्ट बेचिरहेको छु मेरो क्लाइन्टलाई भने त्यहाँ त प्रत्यक्ष सम्बन्ध हुन्छ मेरो, किनभने मै प्रोड्युसर हुन्छु, मै सेलर हुन्छु र म नै त्यो ब्याङ्कको चाहिँ रिप्रेजेन्टेटिभ लिए लिन्छ, नलिए नलिन्छ, यो अर्को आउला भन्ने खालको हुन्छ। उसलाई चाहिँ त्यो चाउचाउको मालिकको अथवा त्यो चाउचाउ कम्पनीको चाहिँ नि गुडविलमा यस्तो के असर पर्छ भने पनि ए छोडिदिनुहोस्, नलिनुहोस्, अर्को लिनुहोस् तपाईँ भनिदिन्छु। त्यसकारण तर हाम्रोमा त्यस्तो हुँदैन। ब्याङ्कहरूमा अथवा सर्भिस इन्डस्ट्रीमा अझ बढी यो सर्भिस इन्डस्ट्री भनेर ब्याङ्कलाई भनिरहेको छु। अझ म के भन्छु भने यहाँहरूलाई हस्पिटालिटी इन्डस्ट्री भन्छ नि, यो जस्तो लाइक होटेलहरू, यस्तोमा त यो झनै तलवार भन्दा पनि एकदमै तपाईँको दोधारे तलवार भनौँ भनेर भनौँ, यस्तो खालको यसमा चाहिँ च्यालेन्जिङ हुन्छ होइन। किन यो किन मैले अघि ब्याङ्कको र चाउचाउको इक्जाम्पल किन दिएँ भने चाउचाउमा केही प्रब्लम आयो भने तपाईँको त्यो सेलरसँग मतलब होइन। जस्तो मैले कुनै एउटा चाउचाउ किनेँ, म त्यसमा केही प्रब्लम आयो भने सेलरलाई मैले भन्छु हेर्नुहोस् त यो त यस्तो रहेछ नि भन्छु, सेलरले ए त्यो कहाँबाट त्यो कम्पनी खतम छ यो भन्ने टाइपको कुरा गरिदिन्छ।
भोलिपल्ट फेरि म त्यो सेलरकोमा जान्छु, हेर्नुहोस्, अर्को कुनै प्रोडक्ट किन्छु, अर्को चिज किन्छु। त्यसले गर्दा के हुन्छ भने त्यो सेलर र म बायरको बिचमा रिलेसन त्यति बिग्रिँदैन। तर ब्याङ्कमा यस्तो हुँदैन, ब्याङ्कमा तुरुन्तै नकारात्मक असर पर्छ। ब्याङ्कमा कुनै सर्भिस लिने क्लाइन्ट आउनु भएको छ र मेरो व्यवहारले उहाँको चित्त दुख्न गयो, उहाँ डिससेटिस्फाई हुनुभयो भने एकदमै तुरुन्तै नकारात्मक असर पर्छ। र यो नेगेटिभिटी भनेको चाहिँ एकदमै मल्टिप्लायर इफेक्टमा फैलिन्छ अरे बजारमा है। त्यसकारण यो सर्भिस इन्डस्ट्रीमा एकदमै च्यालेन्जिङ हुन्छ भन्ने कुरा मैले भन्न खोजेको कुरा चाहिँ यो हो है। अब परम्परागत सोचभन्दा माथि यो कस्टमर सेन्ट्रिक भन्ने छ, ग्राहकमुखी होइन। अर्को कुरा अब तपाईँको ब्याङ्कहरू ग्राहक खोजेर ब्याङ्कमा बस्दैन। अब अहिले ब्याङ्कहरू यहाँहरूले बुझ्नु पनि भयो होला, दुर्गम दुर्गम जिल्लामा, दुर्गम दुर्गम पालिकाहरूमा, गाउँ गाउँ कुना कन्दरामा ब्याङ्कहरू पुगेका छन् बिजनेसका निम्ति, क्लाइन्ट खोज्नको निम्ति, कस्टमर खोज्नको निम्ति। यहाँहरूले कतिको सुरक्षा भत्ता भन्ने जुन छ नि, यो अब एकल महिलाहरूले पाउने विभिन्न किसिमका क्याटेगोरीका छन्, घर घरमा पुगाइदिएका छन् ब्याङ्कहरू। त्यो किन पुगाएको त? त्यो कस्टमरलाई त्यहाँ घरमै गएर सेवा दिन पर्ने आवश्यकता के हो भन्दाखेरि यही अघि हामीले गरेको छलफल गऱ्यौँ, ब्याङ्कको सिआरएम एकदमै च्यालेन्जिङ छ। त्यस कारणले एकदमै each and every client satisfy हुनुपर्छ भन्ने मान्यतामा चाहिँ ब्याङ्कको सिआरएम हुन्छ है।
सर नमस्कार, म हजुरलाई एकैछिन रोकेँ। हजुरको नेट स्लो भएको हो कि सर? क्लास रोकिएर आइरहेको छ, बिचबिचमा रोकिरहेको छ सर। एकचोटि चेक गर्नु पर्ला सर।
त्यो हो र?
हजुर।
ए, यो के भएछ त यो? अहिले चलिरहेछ?
अहिले ठिक छ सर, बिचबिचमा रोकिराखेको हुन्छ, के भएको खै, नेट स्लो भएको हो कि?
ए, यो के रहेछ, एकैछिन है, पर्खिनुहोस् है त। अब यहाँनिर के म पनि एकैछिन। अब आइरहेछ?
हजुर ठिक छ सर।
अहिले ठिक छ है। खै अब यो के भएछ यो अब?
सरको आवाज चाहिँ अहिले पनि अर्कै अर्कै आएको छ सर। एकचोटि के छ सर त्यहाँ अरू डिभाइसहरू अहिले नचलाइकन एकचोटि चलाउने कि सर?
हजुर।
वाइफाई स्लो भए जस्तो लाग्छ हजुरको।
ए, यो अहिले कस्तो छ आवाज? अहिले ठिक आइरहेछ?
अहिले ठिक छ सर। कस्तो हुन्छ भने हजुर बोल्दा बोल्दै टाइम टु टाइम तपाईँको अर्कै अर्कै आउँछ सर, त्यस्तो छ।
ए, अब यो के टेक्निकल कुराहरू होला, धेरै त मलाई पनि त्यति जानकारी त भएन होइन।
हजुर। अहिले हामी के गर्न सक्छौँ सर त्यहाँ? अब अहिले होइन, हजुरको मात्र अहिले चल्ने अवस्था गरेर अहिले अरूमा चाहिँ डिस्कनेक्ट गर्ने मिल्छ वाइफाई?
हजुर। ल हुन्छ, म एकैचोटि मलाई 2 मिनट ब्रेक दिनुहोस् है त।
हुन्छ, हस् हस्।
ल, ए 1 मिनट जति। विवेक भाइ।
हजुर सर।
अब हेरौँ, अब अलिकति बेटर हुन्छ कि है?
हुन्छ सर, हुन्छ, हामी पनि हेर्दैछौँ के पऱ्यो भने।
ल, अहिले त ठिक छ, अहिले त ठिक छ नि है?
अहिले ठिक छ सर, अहिले राम्रो आइरहेको छ।
ए ल ल ल, यो अलिकति डिस्टर्बेन्सको निम्ति क्षमा प्रार्थी छु म पनि।
हुन्छ सर, सुरु गर्नुहोस्।
यहाँ अलिकति के समस्या कता यो इन्टरनेटको यही टेक्नोलोजिकल समस्या, टेक्निकल आइपरेर। अब हामी ब्याङ्कको ग्राहकहरूको चाहिँ सिआरएमको बारेमा यो चाहिँ कुरा गरिरहेका छौँ। अब एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदम च्यालेन्जिङ हुन्छ भन्ने कुराहरू कतिसम्म भनेपछि अब यहाँ एउटा यो हेर्नुहोस्, ब्याङ्कले आफ्नो ग्राहकहरूलाई चाहिँ तपाईँको वित्तीय साक्षरता भन्ने कार्यक्रम समेत सञ्चालन गरेर तिनीहरूलाई चाहिँ ब्याङ्किङ नलेज इन्हान्स गर्ने काम पनि गर्छ। यो भने पनि तपाईँको चाहिँ एउटा ब्याङ्कको सिआरएमको पार्ट हो हेर्नुहोस् है। यस्तो कुराहरू चाहिँ यसले गर्दाखेरि अलिकति चाहिँ यो ब्याङ्कको सिआरएममा चाहिँ बेसी इफोर्ट दिनुपर्छ, बेसी नै अलिकति हामीले चाहिँ फोकस गर्नुपर्छ भन्ने कुराहरू छन्। यसमा अब अहिले अलिकति हामी आउला। अब यहाँ अलिकति केही हाइलाइट गरेर मैले राखेको छु, जस्तो customer service of the highest quality, यो बेसिक रिक्वायरमेन्ट हो है। ब्याङ्कले आफ्नो ग्राहकहरूसँगको सम्बन्ध व्यवस्थापन गर्नमा कस्टमर सर्भिसलाई सबैभन्दा उच्च गुणस्तरको बनाउन पर्ने हुन्छ। त्यस्तै प्रोपर ट्रिटमेन्ट, कस्टमरहरूको प्रोपर ट्रिटमेन्ट गर्न पर्ने। यसमा तपाईँको मैले अघि एउटा वर्ड पर्सनलाइजेसन भनेको थिएँ। राम र श्यामलाई गर्ने व्यवहार पनि फरक फरक गर्न पर्ने हुन्छ, सबैलाई एउटै किसिमको व्यवहार पनि गरिँदैन होइन। अनि प्रम्प्ट सर्भिस दिन पर्ने एकदमै। अब ब्याङ्कमा चेक साट्न आएको मान्छेलाई हामीले आधा घन्टासम्म रोकेर राखिदिए केही कारणले भने त्यो बेलामा त्यो ग्राहक चाहिँ हामीसँग एकदमै मल्टिप्लायर इफेक्टमा नेगेटिभ हुनाले हामीले चाहिँ अलिकति यो ब्याङ्कको सिआरएमलाई एकदम बेसी फोकस गर्न पर्ने हुन्छ है। अब यी कुराहरूमा तपाईँको यहाँ कता कता यो ब्याङ्कले सिआरएम किन गर्छ भन्ने कुराहरू पनि यो भित्र पनि छन् हेर्नुहोस् है। तर यसको एउटा सरसर्ती मैले चाहिँ अब्जेक्टिभ्सहरू भनेर अब गोलहरू, सिआरएमको गोलहरूको बारेमा पनि अलिकति मैले यहाँ राखिदिएको छु। अब बेसिक गोल भनेको चाहिँ अघिदेखि नै हामीले जुन एउटा छलफल गरिराखेका छौँ ब्याङ्कको सिआरएमको बारेमा, किन ब्याङ्कको सिआरएम इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ यहाँ भएका यी पोइन्टहरू त आफ्नो ठाउँमा छँदैछ। यो त अब तपाईँले कति मार्क्सको क्वेसन तपाईँलाई आएको हुन्छ त्यो हिसाबले बढाएर लेख्न पर्ने अवस्थामा योभन्दा पनि अझै बढाएर पनि लेख्न पर्ला। तर बेसिक छुटाउनै नहुने कुरा भनेको के हो भने सिआरएमको मूल अब्जेक्टिभ भनेको अथवा मूल गोल भनेको, प्रमुख उद्देश्य भनेको चाहिँ लङ टर्म ट्रस्ट चाहिँ बिल्ड गर्ने, ग्राहक र संस्थाको बिचमा लामो सम्बन्ध बिल्ड गर्ने। अघि क्लाइन्ट भन्ने कुरा गऱ्यौँ नि, एकदम लोयल कस्टमर बनाउने एउटा त्यो हुन्छ। अर्को चाहिँ बुस्ट स्याटिस्फ्याक्सन, ग्राहकको सन्तुष्टिको लेभललाई एकदम उच्च अवस्थामा पुर्याउने है, स्याटिस्फ्याक्सन एकदमै बुस्ट गर्ने। र यति गर्दा गर्दै पनि अब एउटा हामीले बिर्सिनै नहुने कुरा के हो भने त्यो किन गरिन्छ त भन्दाखेरि कम्तीमा हामीले हाम्रो संस्था या हाम्रो ब्याङ्कको पनि त डेभलपमेन्ट चाहियो, हाम्रो पनि त ग्रोथ गर्न पर्यो हो। तेस्रो उद्देश्य भनेको चाहिँ हाम्रो बिजनेसको चाहिँ सस्टेनेबल ग्रोथ चाहिँ गर्न पर्यो, ड्राइभ सस्टेनेबल बिजनेस ग्रोथ भनेर भन्न पर्यो। हाम्रो यो दुईटा त ग्राहकहरूको निम्ति हामीले जस्तो ग्राहकसँग एउटा लङ टर्म ट्रस्ट डेभलप गर्छौँ, गर्न पर्ने आवश्यकता हुन्छ। एउटा चाहिँ ग्राहकहरूको चाहिँ स्याटिस्फ्याक्सन लेभललाई अप्टिमम लेभलमा लगेर जान्छौँ। त्यो सँगसँगै हाम्रो बिजनेसको चाहिँ सस्टेनेबल ग्रोथ पनि हामीले खोज्छौँ, किनभने हामी त प्रफिट ओरिएन्टेड अर्गनाइजेसन हो नि त। हामीले त समाज सेवा गर्न मात्र बसेका त होइन, हामी त पैसा कमाउन, चार पैसा कमाउन, हाम्रो स्टेक होल्डरहरू, सेयर होल्डरहरूलाई रिटर्न दिनलाई भनेर पनि बसेको। त्यस कारणले हामीले हाम्रो ग्रोथ पनि हेर्न पर्छ है। यो तिनवटा बेसिक चाहिँ हुन्छ भने अब सरसर्ती यसमा लेख्न पर्दाखेरि तपाईँको रिलेसनसिपलाई चाहिँ इम्प्रुभ गर्ने, त्यसले तपाईँको बिजनेस बढाउँछ, अनि कस्टमरको सेटिस्फाईलाई स्ट्रेन्थेन गर्ने, कम्पनीहरूलाई चाहिँ कस्टमरहरूसँग सधैँ जोडेर राख्ने, कनेक्टेड गर्ने के कनेक्टेड, कुनै पनि त्यो सञ्चार विच्छेद हुन नदिने। जस्तो यहाँनिर मैले अहिले जोड्न खोजेँ, अघि मेरो इन्टरनेटमा अलिकति प्रब्लम आउँदा मैले बोलेका कतिपय कुराहरू यहाँहरूसम्म पुग्न सकेन होला। त्यो सञ्चार विच्छेद हो, सम्बन्ध विच्छेद भयो त्यहाँनिर। तर सिआरएमले के भन्छ भने stay connected to their customer. संस्थाले कहिले पनि आफ्नो कस्टमरहरूसँग एकदमै कनेक्टेड हुनुपर्छ। कहाँनिर के पर्यो, कसलाई के गाह्रो अप्ठ्यारो परेको छ, त्यो कुराहरू चाहिँ संस्थाले चाहिँ तुरुन्तै तत्कालै सोल्युसन गर्न पर्ने हुन्छ। त्यस्तै अब एक्जिस्टिङ कस्टमरलाई रिटेन गर्ने, कस्टमरको लोयल्टी बढाउने, होइन, ब्रान्डको इमेज बढाउने। ब्रान्डको इमेज भने पनि कस्टमरसँग रिलेटेड हो। अघि हामीले एउटा इक्जाम्पल पनि दिएका थियौँ गुड रेपुटेसनको लागि। अनि नयाँ कस्टमर अक्वायर गर्ने, यो गोलहरू छन् भने कन्टिन्युस इम्प्रुभमेन्ट। कन्टिन्युस इम्प्रुभमेन्ट भन्ने के हो भने हामीले ग्राहकसँग निरन्तर सम्पर्कमा यदि बस्यौँ भने त्यो अटोमेटिक ग्राहकले आज यो कुरा भनेको छ, भोलि मलाई त यो अलिकति यो चित्त बुझेन, यो हुनुपर्ने सर भनेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो इम्प्रुभ पनि भइराखेको हुन्छ। यी सबै कुराले गर्दा हाम्रो प्रोफिटेबिलिटी पनि बढेको हुन्छ है। अघि मैले भने नि एउटा कुरो छ, हाम्रो बिजनेसको सस्टेनेबल ग्रोथ हामीले खोज्नै पर्छ, किनभने हामी व्यावसायिक संस्था हो। त्यसले गर्दा यो इम्प्रुभ प्रोफिटेबिलिटी भन्ने छ र इस्ट्याब्लिसिङ ट्रस्ट भन्ने कुराहरू है। त्यो तिनवटा अघि मैले भनेको बेसिक तिनवटा भित्रै धेरै कुराहरू परेका छन्। यो अलिकति मैले इलाबोरेट गरेर लेख्न पर्ने तपाईँलाई, जस्तो 5-7 मार्क्सको आयो भने यसरी लेख्नु होला, 2-3 मार्क्सको आयो भने चाहिँ त्यसलाई समराइज गरेर त्यसरी लेख्नु होला भनेर मात्र मैले भनेको होइन। अब यति कुराहरू गरिराख्दाखेरि एउटा कुरो अर्को के आउँछ भने हाम्रो यो सिआरएमको पनि के के सिद्धान्तहरू पनि होला नि त भन्ने खालका कुरा पनि यहाँहरूको मनमा उठ्ला होइन। प्रिन्सिपलहरू, मल्टिपल प्रिन्सिपलहरू हुन्छ यसको सिद्धान्त। जनरली आज मैले चाहिँ यहाँनिर मेजर 10 हरूको बारेमा चाहिँ यो कस्ट हाम्रो रिलेसन पर्छ भन्छु, मैले पनि भन्छु, लिटरेचरले पनि भन्छ र यो अब अहिले सबैले भन्ने कुरा हो है। जस्तो इम्प्याथी भन्ने कुरो आयो है, कस्टमरलाई चाहिँ एकदमै तिम्रो लागि म छु है भन्ने खालको भावना देखाउनु पर्ने। अनि कुनै पनि स्पिड भनेपछि कुनै पनि काम एकदमै तत्परताका साथ गरिदिनु पर्ने। एक्युरेसी भनेको कुनै पनि चिज एकदम सही र सटिक गरिदिनु पर्ने। ट्रान्सप्यारेन्सी भनेको एकदमै तपाईँको चाहिँ कुनै पनि तपाईँको लुकाउने छिपाउने काम होइन, एकदम ओपन इमान्दार भएर काम गरिदिन पर्ने। एक्सेसिबिलिटी भनेको चाहिँ तपाईँको कस्टमरले के खोज्छ त ब्याङ्कमा, जस्तो भनौँ न अब मोबाइल ब्याङ्किङको लागि एउटा फर्म भर्न पर्छ भने त्यो कहाँनिर जान पर्छ, एकदम इजी एक्सेस हुनु पर्यो। ट्याक्क नभए त्यहाँ सूचना एउटा ल मोबाइल ब्याङ्किङको फर्म यहाँनिर भनेर लेखिदिने, सिधै जान्छ। त्यस्तोलाई हामी एक्सेसिबिलिटी, इजी एक्सेस भन्छौँ होइन। अनि कन्सिस्टेन्सी हुन्छ। कन्सिस्टेन्सी भन्नाले तपाईँले ग्राहकसँग गर्ने जुन व्यवहारहरू हुन्छन्, तपाईँले दिने सर्भिस हुन्छ, एकदम कन्सिस्टेन्ट हुनु पर्यो। आज एकदम माया प्रेमले बोलिरहनु भएको छ, भोलिपल्ट त्यही कस्टमरलाई तपाईँले चाहिँ अलिकति हार्स वर्डहरू युज गर्नु भएन। तपाईँको सर्भिस चाहिँ कन्सट्यान्ट हुनु पर्यो। अनि मैले अघिदेखि धेरै पटक युज गरेको एउटा यो वर्ड पर्सनलाइजेसन भनेको कस्टमरहरू सबै तपाईँको एउटै किसिमको हुँदैन। हेर्नुहोस्, राम र श्याम भनेर मैले अघि पनि भनेको थिएँ, फरक फरक हुन्छ, उनीहरूको विचारधारा फरक हुन्छ, उनीहरूको बोल्ने शैली फरक होला। त्यो बुझेर हामीले चाहिँ रामलाई कस्तो व्यवहार गर्छौँ, श्यामलाई फरक गर्नुपर्ने हुनसक्छ। यसलाई हामी पर्सनलाइजेसन भन्छौँ। प्रोएक्टिभिटी भन्ने कुरा अघि मैले गरेँ, कस्टमरभन्दा पहिल्यै हामी एक कदम अगाडि हुनुपर्छ। कस्टमरले के खोज्या होला भन्ने कुरा हामीले पहिला नै भनिदिइसक्ने खालको के। अब क्वालिटीको कुरा आइहाल्यो, अनि कन्टिन्युस इम्प्रुभमेन्टको कुरा आइहाल्यो। यो 10वटा कुराहरू चाहिँ अलिकति बढी बढी नै फोकस गर्न पर्ला। अब यो 10वटाको ठाउँमा कतिपय ठाउँमा तपाईँले 12-14वटा पनि पाउनु होला। जे भए पनि यसको जिस्ट के हो भने कस्टमर सेन्ट्रिक हुन्छ। कस्टमर सर्भिस अथवा कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भनेको।
कस्टमर सेन्ट्रिक हुन्छ र एकदम रेस्पोन्सिभ हुन्छ। रेस्पोन्सिभनेस भनेर कसैले तपाईँसँग केही एक्सेस गर्न खोज्यो या तपाईँसँग कुनै डेटा खोज्यो, कुनै तपाईँसँग कुनै इन्क्वायरी गर्न खोज्यो भने तपाईँले तत्कालै रेस्पोन्स गर्न पर्ने हुन्छ। खै एकैचोटि म यो हेरेर भन्छु अथवा सोधेर भन्छु है त भन्ने खालको कुराहरूमा चाहिँ लिङ्गरिङ गर्न भएन। सोध्नै पर्ने भए पनि ट्याक्क तपाईँको टेबलमा फोन छ अथवा के छ, तपाईँले सोधेर त्यसको उत्तर पत्ता लगाएर कस्टमरलाई तुरुन्त भन्ने, त्यसलाई रेस्पोन्सिभनेस भन्छ एउटा। अनि एक्टिभ लिसनिङ भन्छ एउटा कुरा। एक यो पनि तपाईँको चाहिँ यो क्वालिटी अफ गुड कस्टमर रिलेसनसिपमा पनि यो लेख्न सक्नुहुन्छ। यही कुराहरू जो छ यहाँ प्रिन्सिपलको बारेमा, जस्तो भोलि तपाईँलाई चाहिँ क्वेसन तपाईँको कसरी आइदियो भने त यो कस्टमर रिलेसनसिप म्यानेजमेन्टको क्वालिटीहरू डिस्क्राइब गर्नुहोस् भनेर आयो भने पनि यही कुराहरूलाई तपाईँले व्याख्या गर्ने हो। हेर्नुहोस् है, क्वालिटी एक्युरेसी हुनु पर्यो, स्पिड हुनु पर्यो, एम्प्याथी हुनु पर्यो, ट्रान्सप्यारेन्सी हुनु पर्यो भनेर। र यसमा एउटा कुरो चाहिँ एक्टिभ अझ पनि आउँछ, तपाईँले चाहिँ ग्राहक बिचबिचमै तपाईँ डिस्कस गर्ने, तपाईँलाई होइन भनेर अलिकति एग्रेसिभनेसमा जाने त्यो कुरा चाहिँ गर्नु हुँदैन। किनभने हामीले सुरुमै भन्यौँ customer is god, customer is king. त्यस कारणले उनीहरूसँग झगडा गर्न हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ सिद्धान्त हो। यसरी चाहिँ यो अब तपाईँको प्रिन्सिपल यसमा 10वटा लेखिया छ है। यो कुरालाई चाहिँ यहाँले क्वालिटिजको रूपमा पनि डिफाइन गर्न सकियो, अलिकति भाषा परिवर्तन गरेर लेख्नु होला, प्रयास त्यसरी पनि गर्ने होला। अब यति चिजहरू, यी प्रिन्सिपलहरू, यो क्वालिटिजहरू, यो सबैलाई चाहिँ एउटा आधार स्तम्भको रूपमा सिआरएमको जे हो हाम्रो चाहिँ सिआरएममा अब मैले यहाँ अहिले देखाउने फोर पिलर्स अफ सिआरएम भनेर चारवटा मेजर चिजहरू है। जस्तो अब हिजो एचआरएममा कतिजना साथीहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरूले हेर्नुभयो होला, अब संस्थाहरूमा बेसिक 5M हुनुपर्छ भन्छ नि, तपाईँको चाहिँ नि म्यान पावर, मनी, मेथड्सहरू, मेटेरियल्सहरू, यो चिजहरू 5M हुनुपर्छ भने जस्तै त्यो चिजहरू नभइकन त्यो चल्दैन। जस्तो संस्थाहरूमा अब जस्तो 7 पिजहरूका कुरा आउँछन्, त्यो कुरा यहाँ पनि आउँछ, आज पनि हामी छलफल गर्छौँ। त्यस्तै यो सिआरएमको लागि चारवटा पिलर चाहिँ पिपल, स्ट्राटेजी, प्रोसेस र टेक्नोलोजी। मान्छे त हुनै पर्यो है, किनभने सेवा दिने पनि मान्छे हो, सेवा लिने पनि मान्छे हो। यस कारणले पिपल चाहिँ है, किन भनेर यहाँ रेड हुनुहुन्न, तपाईँ एकदम डिभोटेड, संस्थाप्रति डिभोटेड हुनुहुन्न, डेडिकेटेड हुनुहुन्न, संस्थाको गुडविलसँग तपाईँलाई मतलब छैन भने तपाईँबाट सेवा पाउने व्यक्तिले पनि असल सेवा, राम्रो सेवा, सन्तुष्टि हुने सेवा पाउँदैन। त्यस कारणले पिपल सबभन्दा इम्पोर्टेन्ट। त्यसपछि तपाईँको स्ट्राटेजीको कुरा आउँछ होइन। स्ट्राटेजी भनेको चाहिँ अब हाम्रो चाहिँ एउटा लक्ष्यमा पुग्ने जुन एउटा डिरेक्सन हुन्छ, त्यो डिरेक्सनतिर गोलतिर जाने डिरेक्सन है, गोलतिर जाने डिरेक्सनमा हामी जुन त्यहाँ जाने जुन बाटोहरू हामीले बनाएका हुन्छौँ त्यसलाई चाहिँ हामी स्ट्राटेजीहरू भन्छौँ। प्रोसेस भनेको चाहिँ अब त्यो गोलसम्म पुग्ने बेलामा हामीले गर्न पर्ने सानातिना, कहाँनिर कस्तो गर्ने, के कस्तो गर्ने, के पऱ्यो भने कस्तो गर्ने होइन, यस्ता कुराहरूलाई चाहिँ प्रोसेस भन्छौँ। भने यो स्ट्राटेजी र प्रोसेसलाई चाहिँ सपोर्ट गर्नको लागि, सजिलो बनाउनको लागि जुन हामीलाई चाहिँ टेक्नोलोजीले सहयोग गर्छ त्यसलाई चाहिँ त्यो टेक्नोलोजी त्यो पनि अनिवार्य भयो चारवटा है। अब अहिले त तपाईँको टेक्नोलोजी पनि एकदमै हाइटेक भइसक्यो। हेर्नुहोस्, तपाईँले पनि कतिपय फोनहरूमा कतै हेल्प सपोर्ट लाइनहरूमा फोन गर्दाखेरि अटोमेटेड सिस्टमहरूले तपाईँलाई एन्सर दिइराखेको हुन्छ, यो गर्नुहोस्, यता गर्नुहोस्, यति नम्बर थिच्नुहोस् भन्छ होइन। अब एआई जेनेरेटेड टुलहरू पनि छन्, अब मोबाइल एप्सहरू छ, वेबसाइटहरू छ, केही चिज खोज्नु पऱ्यो भने वेबसाइटहरूमा जान्छौँ, फ्याकहरू भन्ने हुन्छ, तिनीहरूमा गएर हामी क्वेसन आन्सरहरू हेर्छौँ। यो सबै चिज चाहिँ टेक्नोलोजीका कुराहरू है। यसरी चाहिँ यो चारवटा बेसिक पिलर चाहिँ हुनैपर्छ।
चारवटा बेसिक पिलरलाई सक्सेसफुल बनाउने चारवटा फेरि मन्त्रहरू पनि छन्। हेर्नुहोस् है, सिआरएमको मन्त्रहरू, मूल मन्त्र यो अघिदेखि नै हामीले छलफल गरेको कुराहरू हो। यहाँ एउटा कुरो चाहिँ यहाँ माथि हाइलाइटमा, यो अन्डरलाइनमा हेर्नु होला है। सिआरएममा कहिले पनि सर्भिस दिने र सर्भिस लिने दुइटैको विन विन सिचुएसन हुनुपर्छ। हेर्नुहोस् है यो, किनभने मैले अघि पनि भने सर्भिस किन्ने मान्छे सेटिस्फाई भएन भने फर्केर आउँदैन र बजारमा नेगेटिभिटी उसले फैलाउँछ। र सर्भिस बेच्ने मान्छेले पनि आफ्नो आफ्नो खुसी, आफ्नो एउटा मार्जिन नआउने हिसाबले उसले बेच्न पर्यो, घाटामा बेच्न पर्यो भने त त्यो पनि काम भएन। प्रोफिट ओरिएन्टेड संस्था हो, मैले पनि चार पैसा कमाउनु पर्छ, त्यसरी बेच्न पर्छ। भनाइको मतलब मैले पनि कमाउनु पर्यो, मेरो ग्राहक पनि खुसी हुनु पर्यो, दुइटैको विन विन सिचुएसन हुनुपर्छ। र अब चारवटा जुन मन्त्र मैले यहाँहरूलाई अहिले भने, यो सिम्पल अघिदेखि नै हामीले कुरा गरेका कुराहरू, यो कुरालाई चाहिँ यहाँहरूले पनि जस्तो अब सर्ट क्वेसनहरू आउँछ, कति कति मार्क्सको आउँछ। अब तपाईँलाई जस्तो 2 मार्क्स 5 मार्क्ससम्मको क्वेसनहरू आयो कि सिआरएमलाई एकदमै सफल पार्नलाई बेसिक कुराहरू के के चाहिन्छन् भन्ने कुराहरू आयो भने यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। कस्टमरका निडहरू बुझ्न पर्यो सबभन्दा पहिला। त्यसपछि कस्टमरको निड बुझिसकेपछि कस्टमरसँग हाम्रो सम्पर्क भएको अवस्थामा कस्टमरले के भन्न खोजेको छ या के भनिरहेको छ, हामीले एकदमै, मैले अघि पनि यहाँहरूलाई भने नि, एकदम एकदम एक्टिभ लिसनिङ हुनु पर्यो। यता मोबाइल हेरिराखेर हामी मोबाइलमा स्क्रोल गर्ने, यतातिर उसले भनिराखेको कुरा आधा दिमागमा छिरेको छ, आधा कता कता गयो, त्यस्तो अवस्था चाहिँ हुनु भएन। लिसनिङ चाहिँ एकदम एक्टिभ हुनु पर्यो र उसले भनेका कुरा हामीले बुझ्नु पर्यो। र अब त्यसपछि चाहिँ अब हाम्रो संस्थाको निड के हो त्यो पनि बुझ्न पर्यो है। उसले भन्यो भन्दैमा उसले त ल मलाई निःशुल्कमा एउटा एटिएम कार्ड दिनुहोस् भन्ला, अब हाम्रो संस्थाले दिन सक्छ कि सक्दैन? हाम्रो संस्थाले होइन मिनिमम 100 रुपियाँ लिएर दिनुपर्छ भन्ने खालको कुरा गरेको छ कि, त्यो हाम्रो पनि हाम्रो अर्गनाइजेसन निड पनि हेर्न पर्यो। र अब तपाईँको चाहिँ नि हामीले जुन तपाईँको 100 रुपियाँमा दिन्छौँ भनेर जुन बाचा गरेका छौँ, हाम्रो गाइडलाइनले जुन भनेको छ अथवा हामीले बजारमा सूचनाहरू निकालेका छौँ, त्यो सूचनाहरूसँग हामीले यो इन्टिग्रेसन गर्न पर्यो। अब त्यो कस्टमरको कस्टमर रिलेसन र हाम्रो चाहिँ संस्थाको गाइडलाइनहरूलाई इन्टिग्रेट गरेर त्यो स्ट्राटेजी बनाउनु पर्यो। यो चारवटा कुरा चाहिँ सबै यो वान बाई वान भयो भने यो चाहिँ अनि हाम्रो सिआरएम चाहिँ सफल हुन्छ भन्ने कुरा हो। यो चाहिँ यसलाई चाहिँ माथि नै मैले भने जस्तो विन विन सिचुएसन पनि हुनु पर्यो, दुइटै पार्टीको निडहरू फुलफिल चाहिँ हुनु पर्यो। हामीले बजारमा एउटा सूचना दिएका छौँ, तर ग्राहकले हामीसँग होइन निःशुल्क मलाई एटिएम कार्ड दिनुहोस् भन्यो भन्दैमा हामीले दिने पनि भएन। मार्केटिङ एन्ड रिलेसनसिप स्ट्राटेजी भनेर मैले त्यही भनेको छु। मार्केटिङ स्ट्राटेजीले हाम्रो प्राइसिङहरूलाई डिटरमाइन गरेको हुन्छ। रिलेसनसिप स्ट्राटेजी भनेको चाहिँ कस्टमरसँग हामीले कसरी चाहिँ यो सम्बन्ध डेभलप गर्ने अथवा लामो सम्बन्ध बनाउने भन्ने कुरा। यो दुईटा कुरालाई चाहिँ हामीले इन्टिग्रेट गरेर हामी अगाडि बढ्नुपर्ने है। यो कुरा भयो। अब यो कस्टमरका निडहरूका कुराहरू आउँदाखेरि चाहिँ अब हामीले एउटा कुरो के बुझ्नु पर्यो भने कस्टमरको निड आजभन्दा 20 वर्ष पहिला जे थियो आज त्यो हुँदैन, एकदमै चेन्ज भइराखेको हुन्छ। आज भएको भोलि नहुन सक्छ, भोलि नभएको पर्सि हुनसक्छ या पर्सि भएको फेरि 10 दिनपछि चेन्ज भएको हुनसक्छ। त्यो धेरै चिजले चेन्ज गरिराखेको हुन्छ। हेर्नुहोस् है, अब यो कस्टमरहरूको जुन चेन्जिङ निड्स छ यो अनुसार हामी पनि चेन्ज भइराख्नु पर्ने हुन्छ र हाम्रो स्ट्राटेजी र हाम्रो सिआरएमको म्यानेजमेन्टको टोटल साइकल चेन्ज गर्न पर्ने हुन्छ। यसको बारेमा पनि हामी अलिकति छलफल गर्छौँ है। के कारणले चाहिँ कस्टमरहरूको निडहरू चेन्ज हुने र हाम्रो सिआरएमको प्र्याक्टिसहरू पनि किन चाहिँ हिजोको जस्तो आज छैन, आजको जस्तो भोलि हुँदैन भन्ने कुरा चाहिँ हामी यसमा छलफल गर्छौँ होइन। यहाँ यही भनिदिएको छु मैले, यो ओभरअल तपाईँको कस्टमरको बिहेभियर चेन्ज हुन्छ, के कारणले हुन्छ, कसरी हुन्छ, केले गर्दा हाम्रो सिआरएम पनि हिजोभन्दा आज किन चेन्ज भइरहेको छ भन्दाखेरि यी केही फ्याक्टरहरूले फरक पार्छन् है। यहाँहरूलाई अब यो क्वेसनहरू कुन मोडलबाट सोध्छ त्यो यहाँहरूले यसरी पनि बुझ्नु होला। जस्तो तपाईँको चाहिँ नि दिन प्रतिदिन परिवर्तन भइरहेको ग्राहकहरूका चाहना र आवश्यकताहरूका चाहिँ मूल के हुन सक्छ, तिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने खालको कुरा आयो भने केही रिजन चाहिँ यो हुन्छ। जस्तो अब अहिले सोसल मिडिया अनि हामी चाहिँ एकदमै तपाईँको यो इन्टरनेट बेस्ड चिजमा अलिक बढी फोकस छौँ। हरेक चिज हामी मोबाइलमा हेर्छौँ, ल्यापटपमा हेर्छौँ है, अनि फेसबुकमा, युट्युबमा, अनि तपाईँको अझ टिकटकहरूमा, यी चिजहरूमा चाहिँ हामी एकदमै जे पनि खोजिरहेछौँ। केही सामान चाहियो भने पनि सर्र लाएर तपाईँको यो मोबाइलमै खोज्छौँ हामी, यो चिजको कति कहाँ पाइन्छ होला, कति पर्छ होला भनेर। त्यसले गर्दा चाहिँ हाम्रो बिहेभियर पनि, कस्टमरको बिहेभियर पनि चेन्ज भयो र अब हाम्रो पनि त्यही अनुसार हामीले चेन्ज गर्न पर्ने हुन्छ। अझ त्यस्तै use of real time data भन्छ होइन। रियल टाइम डेटा भनेको आजको दिनमा के चिज कति छ होइन। जस्तो भनौँ न, तपाईँको चाहिँ नि बिवाइडीको गाडीहरूको डिमान्ड कति छ, कति सप्लाई भइराखेको छ। मैले यदि बिवाइडीको गाडी लिन खोजेँ भने यहाँहरूलाई मैले एउटा अनुरोध गरेँ, मैले कुनै पर्टिकुलर ब्रान्डको नाम लिएर त्यसको रिकमेन्डेसन गरे होइन, खालि इक्जाम्पलको लागि मात्र लिएको है, यसलाई अन्यथा नमान्नु होला। मैले बिवाइडीको गाडी मैले रियल टाइम डेटामा आधारित भएर मैले उ गर्न पर्यो नि, अब आशा गर्न पर्यो नि है त। देशमा जम्मा 6 महिनामा 500वटा भित्रिने, डिमान्ड चाहिँ 5000वटाको छ भनेपछि अब मैले त्यही अनुसार मेरो मेन्टालिटी बनाउनु पऱ्यो एज अ कस्टमर, कि मैले चाहिँ यो अब खै दसैँसम्म पाइहाल्यो भने पायो, भएन भने मङ्सिर पुसतिर पाइएला भन्ने एउटा मेन्टालिटी बनाउनु पऱ्यो। त्यो चाहिँ रियल टाइम डेटामा बेस्ड भयो। त्यही अनुसार चाहिँ अब कस्टमरहरूको रिलेसनसिप म्यानेज पनि संस्थाहरूले त्यसरी नै गर्ने। अब होम डेलिभरीहरूका कुराहरू आएका छन्। आज हामी मोबाइलमा बसी बसी अर्डर गर्छौँ, घरमै आउँछन् होइन, अनि विभिन्न एपहरू युज गर्छौँ। त्यस्तै तपाईँको अथेन्टिसिटीको डिमान्ड पनि बढेको छ। अब टेक्नोलोजीले नै हामीलाई जस्तो भनौँ एडिट यो त होइन, यो त डिट्टो छ त, यो यस्ता चिजहरू अब यो टेक्नोलोजीले हामीलाई चाहिँ एकदम अवेर गरिसक्यो। यो हो कि होइन, ओरिजिनल हो कि होइन, कपी हो कि
सर, हजुरको आवाज फेरि अर्को सर, एकचोटि भिडियो पनि अफ गर्नु क्या हो सर, भिडियो।
हो कि, जस्तो अन्य क्रममा पनि सेलरहरूले खेलाडीको कपी भनेर अनेक किसिमको मार्केटिङ गरिरहेछन् होइन। त्यसरी चाहिँ यो अथेन्टिसिटी हामीले त्यो पनि हेर्छौँ र त्यही अनुसार पनि गर्न पर्यो। अनि हेल्थ कन्सियसनेस छ, यो कुरा पनि छ। सेल्फ रियलाइजेसन भनेको चाहिँ इन्डिभिजुअलिटी र सेल्फ रियलाइजेसन भनेको कस्टमरहरूलाई अलिक बढी सम्मान दिने प्रक्रियामा आउँछ। सेल्फ सर्भिसको कुराहरू पनि छ। कतिपय चिजहरू चाहिँ कस्टमरले आफै सेल्फ सर्भिस आफैले पिक गर्ने होइन। टेक अवेहरू भन्छ नि, जस्तो अब अहिले त अब सबै ठाउँमा त नहोला, काठमाडौँ पोखरा जस्तो ठाउँहरूमा त खानाहरू पनि टेक अवे हुन्छ। तपाईँले अर्डर गर्ने अनि यति मिनटमा आउनुहोस् भन्छ, टक्क जाने, त्यो आफैले समातेर लाने घरमा। यस्ता कुराहरू पनि डेभलप भएका छन्। अब त्यो हुनाले यी चिजले चाहिँ कस्टमरको बिहेभियरहरू चेन्ज गर्दै लगेको छ र त्यो अनुसार चाहिँ अब त्यो कस्टमरलाई दिने सर्भिसमा पनि हामीले पनि चेन्ज गर्नु पऱ्यो, हामी सर्भिस प्रोभाइडरहरू होइन। अब यो चिजहरूलाई चाहिँ अब कस्टमरको सबै कुरोहरू चाहिँ कस्टमरको निडले नै डिराइभ गरिराखेका हुन्छ यिनीहरूले। अब कस्टमरको निड भने पनि अब लगभग लगभग त्यही कुराहरू छन् है। यसमा म सरसर्ती एउटा दुईवटा कुराहरू हेरिदिन्छु। जस्तो व्यक्तिगत मसँग संस्था यो सर्भिस प्रोभाइड गर्नेले होइन, एकदम टाइमली सोल्युसन होस्, मेरो डेटाको प्रोटेक्सन, झिँगे कति मेरोमा कसले डिपोजिट गर्यो भन्नेहरूको कुरो चाहिँ अब प्राइभेसी होस् होइन। अनि मैले ब्याङ्कलाई तिर्ने मेरो जुन फिजहरू छ त्यसको चाहिँ भेल्यु फर मनी भनेको मैले तिरेको मूल्य मैले पाऊँ है। अनि प्रोएक्टिभ सपोर्ट भन्ने कुराहरू पनि अघि हामीले गरिरहेछौँ। ब्याङ्कले म जाने बित्तिकै हजुरलाई के चाहियो भनेर मैले भन्नुभन्दा पहिला नै सोधोस् भन्ने खालका यावत कुराहरू चाहिँ कस्टमरका निड हुन्छन् र यही निडहरूमा बेस भएर नै हामीले चाहिँ हाम्रो सिआरएमलाई चाहिँ अगाडि म्यानेज गर्न पर्ने।
यी चिजहरूमा चाहिँ हामीले यो सबै फुलफिल हुने हिसाबले नै अलिकति बढी रेस्पोन्सिभ हुनुपर्छ, होइन। अब यसमा केही च्यालेन्जेसहरूका कुराहरू पनि गरौँ, होइन। अब यो विशेष गरेर ब्याङ्कसँग रिलेटेड अलिक बढी मैले राखेको छु है। जस्तो अनाकर्षक कार्यकक्ष, तपाईँले ब्याङ्कभित्र गइसकेपछि बस्ने ठाउँ नै नहुने, गर्मी यस्तो एक गर्मीमा एसी नै नचल्ने, एकदम फोहोर चारैतिर कागज च्यातेर फालेको त्यस्तो टाइपको भयो भने पनि त्यहाँ फेरि कस्टमरहरू जान रुचाउँदैन है। अनि चेकै साट्न पनि अघि मैले भने जस्तो आधा घन्टा लाइन लाग्न पर्ने, अनि एकदमै व्यवहार एकदमै खराब व्यवहार भएको कर्मचारीहरू, केही सोद्धा पनि झर्किने टाइपको कर्मचारीहरू भएको, अनि केही सोध्यो भने हरेक पटक चाहिँ मलाई त थाहा छैन, एकचोटि हाकिम साहबलाई सोध्नुपर्छ भन्ने टाइपको एन्सर दिने ग्राहकहरू, होइन। अनि 4 नम्बरमा जानुहोस्, 5 नम्बरमा जानुहोस् भनेर पटक पटक विभिन्न कोठाहरूमा पठाइराख्ने ग्राहकहरू भएको ठाउँमा। अनि इन्फर्मेसन मैले जस्तो भनौँ न, अब तपाईँको हेल्प डेस्कमा एउटा जे जे इन्फर्मेसन दिइसकेको छु त्यही कुरा अर्को लोन सेक्सनमा गएर पनि फेरि त्यही कुरा भन्न पर्ने, त्यस्तो भयो, त्यस्तो अवस्था पनि च्यालेन्ज हो एउटा। त्यसपछि आइटीको सिस्टम फेलरहरू, जस्तो अघि अघि मेरै कुरा गर्दा गर्दै अलिकति बिचमा प्रब्लम आयो, त्यो सिस्टम फेलरका कुराहरू पनि हुन्छन्, होइन। फलोअप नगर्नु, अनि कर्मचारीहरूमा चाहिँ सिआरएम रिलेटेड अलिकति ट्रेनिङ प्रोग्रामहरू एकदमै कम हुनु, फिडब्याकहरूलाई इग्नोर गर्नु, होइन। अनि संस्थाको कस्टमर रिलेटेड पोलिसीहरू पनि एकदमै रिजिड हुनु, जहाँनिर जे पऱ्यो त्यसलाई अलिकति फ्लेक्जिबल गर्न नमिल्ने खालको हुनु, यस्ता चिजहरू चाहिँ यो सिआरएमसँग रिलेटेड चाहिँ यो हाम्रो चाहिँ च्यालेन्जेसहरू हो, होइन। अब यी च्यालेन्जेस भइसकेपछि अब यिनीहरूलाई पनि कसरी सोलुसन गर्ने भन्ने यसका सोलुसनहरू भन्नुहोस् अथवा यसलाई समाधान गर्ने उपायहरू अथवा स्ट्राटेजिजहरू पनि हुन्छन्, होइन। ठ्याक्क तपाईँको जे च्यालेन्जेस हुन्छ त्यसलाई चाहिँ सुधार गर्नु नै अब त्यसको सुधारका उपायहरू अथवा त्यसको स्ट्राटेजीहरू। जस्तो अब क्वालिटी स्किलहरू ट्रेनिङ डेभलपमेन्ट गरेर कर्मचारीमा इन्हान्स गराउने, होइन, ट्रान्सप्यारेन्ट कम्युनिकेसन गर्ने, एम्बिग्युटिजहरू क्रिएट नगर्ने खालको, दोहोरो मिनिङ नलाग्ने, जे सोध्यो टक्क लाएर एन्सर दिने, अनि पर्सनल रिलेसनसिप डेभलपमेन्ट गराउने। त्यसपछि तपाईँको कस्टमर सेन्ट्रिक भनेर मैले पटक पटक भनिराखेको छु, होइन। ब्रान्चको डिजाइन पनि कस्टमर सेन्ट्रिक हुनु पर्यो, मजाले बस्ने ठाउँ होस्, एसी होस्, हुन्छ भने इन्टरनेटको व्यवस्था होस् ग्राहकलाई, क्यु सिस्टमहरू होस्, मजाले उसले बसी बसिकन आफ्नो नम्बरमा काउन्टरमा गएर चेक साट्न पाओस् है। सिनियर सिटिजनहरूलाई दिने सर्भिस चाहिँ फरकै खालको होस् अथवा उनीहरूलाई चाहिँ लाइनै लाग्न नपर्ने खालको पनि बनाइदिन सकियो। डिफ्रेन्टली एबल्ड भनेको अब यो अब तपाईँको फरक क्षमताका व्यक्तिहरूलाई पनि त्यस्तै किसिमको चाहिँ नि तपाईँको त्यहाँ बसेर ऊ टोकनै लिन नपर्ने होस्। यी यस्तो चुनौतीहरूलाई सुधार गर्ने उपायमा त्यस्तै तपाईँको मल्टिपल वेज टु कम्युनिकेट भनेको छ, मल्टी च्यानल सपोर्टहरू, तपाईँको चाहिँ नि तपाईँलाई इमेल आउने, एसएमएसहरू आउने, केही चिज पनि तपाईँको चेन्जेस भयो, जस्तो अहिले पनि ब्याङ्कको इन्ट्रेस्ट रेटहरू चेन्ज भयो भने मोबाइलमा एसएमएस आउँछ, अनि पैसा तिर्ने बेला भयो भने तपाईँलाई इमेलहरू आउँछ, होइन। कलै गरेर भन्ने कल पनि एउटा च्यानल हो, अथवा तपाईँलाई चाहिँ हातैले लेखेको चिठी अथवा कम्प्युटर प्रिन्ट गरेको चिठी नै घरमा ल्याएर बुझाउने पनि एउटा च्यानल हो। यो मल्टिपल च्यानलहरूको सपोर्ट पनि राख्न पर्ने हुन्छ, कसलाई कहाँ कस्तो आवश्यकता पर्छ, होइन। त्यसपछि तपाईँको चाहिँ नि डिजिटल ट्रान्सफर्मेसनहरूलाई, जस्तो अघि हामीले एउटा कुरा गऱ्यौँ नि त, के कारणले कस्टमरको चाहिँ त्यो निडहरू चाहिँ सिफ्ट, प्याराडाइम सिफ्ट भइरहेछ भनेर, त्यसलाई चाहिँ हामीले फोकस गर्न पर्यो। त्यो डिजिटल ट्रान्सफर्मेसनहरू के के कारणले भइरहेछ त्यो सबैलाई फोकस गर्न पर्यो। अनि यो ग्रिभान्सेस ह्यान्डल गर्ने टिमहरू पनि एकदमै पोख्त हुनु पर्यो। हेर्नुहोस्, यो ग्रिभान्सको बारेमा अहिले हामी फरकै छलफल पनि गर्छौँ, होइन। त्यसपछि तपाईँको चाहिँ नि कस्टमर, विशेष गरेर कस्टमर रिलेसनमा बस्ने कर्मचारी अथवा अन्य सेक्टरमा पनि जहाँ जहाँ कस्टमरहरूसँग डाइरेक्ट डिलिङ हुन्छ ती कर्मचारीहरू अलि अपडेटेड हुनु पर्यो। तिनीहरूलाई अपडेटेड गराउने, विभिन्न अहिले लेटेस्ट ट्रेन्डहरू, टेक्निक्सहरूसँग चाहिँ तपाईँको ट्रेनिङहरू गरेर या तपाईँको सेयरिङहरू गरेर, ग्रुप डिस्कसन गरेर गराउने, होइन। अनि फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू जुन अघि नै मैले एउटा उसमा भनेको थिएँ, अब यो कस्टमर लाई पनि, सरी, कस्टमरलाई पनि हामीले कहिलेकाहीँ नलेज दिनु पर्छ कि कतिपय कुरा उहाँहरूलाई पनि थाहा हुँदैन। केसमा त तपाईँको चाहिँ एकदम गाउँ गाउँको पढ्न लेख्न नजान्ने निरक्षर व्यक्तिहरू पनि हाम्रा ग्राहकहरू भएका छन्। अब उहाँहरूलाई पनि फाइनेन्सियल लिटरेसी प्रोग्राम गर्ने, यो पाएको पैसा तुरुन्तै झिक्न पर्दैन बा, ब्याङ्कमा राख्दा चाहिएको बेला झिक्दा हुन्छ, सधैँ भिड गरेर तपाईँ आइराख्न पर्दैन भन्ने खालको नलेजहरू दिने, यस्ता कुराहरू यसरी एजुकेट गर्ने, यी भनेका चाहिँ हाम्रा ती अघिका चुनौतीहरूलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने केही उपायहरू चाहिँ हुन् है। यो करिब करिब अब हाम्रो चाहिँ कस्टमर सिआरएमको चाहिँ यो सकियो होइन। अब कन्क्लुजनमा त्यही अघि मैले एउटा भनेको थिएँ चाहिँ ब्याङ्किङ सिआरएम भनेको एकदमै च्यालेन्जिङ, एकदमै तपाईँको तलवारको धारमा हिँडे जस्तो म्यानेजमेन्ट हो। त्यसमा सानो कुरा पनि केही बिग्रिने बित्तिकै तपाईँको चाहिँ नि बजारमा नेगेटिभ मेसेज जान्छ हेर्नुहोस् एकदम। अब आजको क्लाइन्ट भने त कस्तो छ भने तपाईँको चाहिँ नि सबै चिज मोबाइलमा अपडेट भएर आउने क्लाइन्टहरू पनि म्याक्सिमम् छन्। तपाईँको कहाँ कुन ब्याङ्कले के कस्तो फेसिलिटी दिइरहेको छ, कसको प्राइसिङ कति छ, सबै कुराहरू हेरेर आउने क्लाइन्टहरू भएको हुनाले चाहिँ यो कुरामा चाहिँ एकदमै हामीले माइन्युटली स्टडी गरेर चाहिँ ब्याङ्कले पनि त्यही अनुसारको पोलिसी बनाउनु पर्ने हुन्छ र हाम्रो सिआरएम पनि त्यो व्यक्तिहरूसँग ती कस्टमरहरूसँग डिलिङ गर्ने सिआरएम पनि हाम्रो त्यस्तै खालको हुनुपर्छ, एकदमै च्यालेन्जिङ। र अब हामी चाहिँ अलिकति अघि ग्रिभान्सको कुरा आएको थियो, हामी अब अलिकति ग्रिभान्समा कस्टमर ग्रिभान्स भने पनि अब यो कस्टमर रिलेसनसिपभित्रकै एउटा पार्ट पनि भयो एउटा हिसाबले भन्ने हो भने। अर्को हिसाबले भन्ने हो भने यो ग्रिभान्स सामान्य यो कुरा पनि गरेका थियो। एचआरएमको ग्रिभान्स म्यानेजमेन्ट भएका डिससेटिस्फ्याक्सनहरूलाई चाहिँ उजागर गर्ने, गुनासो गर्ने हो भने अब आज चाहिँ हामी चाहिँ कस्टमरहरूले चाहिँ ब्याङ्कसँग अथवा संस्थासँग गर्ने गुनासोहरूका बारेमा चाहिँ कुरा गर्छौँ। अब यो गुनासो किन गरिन्छ भन्ने कुरा चाहिँ एकैछिन, सरी है, गुनासो किन गरिन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर तपाईँ एज अ कस्टमर तपाईँले आफ्नो आशा अनुसारको सेवा सुविधा प्राप्त गर्नु भएन, तपाईँ त्यसमा त्यो प्राप्त गर्ने सिलसिलामा अनकम्फर्टेबल फिल गर्नुभयो र त्यो प्राप्त गर्ने क्रममा अनह्याप्पी हुनुभयो, त्यो प्राप्त गर्दाखेरि तपाईँ डिसअपोइन्टेड हुनुभयो र तपाईँ डिससेटिस्फाई हुनुभयो। भनाइको मतलब यी चिजहरू के हुन्छ भने तपाईँले सोचे अनुसार तपाईँलाई संस्थाले उपलब्ध गराउन सकेन भने तपाईँको चाहिँ नि डिससेटिस्फ्याक्सन क्रिएट हुन्छ है। सबभन्दा पहिला डिससेटिस्फ्याक्सन भनेर बुझौँ। डिससेटिस्फ्याक्सन क्रिएसन हुने बित्तिकै यो भने मैले यहाँ सेन्टेन्स माथि लेखेको छु होइन, when someone feels they have been treated unfairly or subjected to a harmful situation है, तपाईँलाई लाग्छ कि तपाईँले पाउने सुविधा चाहिँ तपाईँले चाहिँ फेयर रूपमा पाउनु भएन भनेर लाग्यो भने तपाईँमा डिससेटिस्फ्याक्सन पैदा भयो। अब त्यो डिससेटिस्फ्याक्सन चाहिँ केमा कन्भर्ट हुन्छ? तपाईँको आइदर कम्प्लेन्टमा या ग्रिभान्समा। अलिकति फरक छ है, कम्प्लेन्ट र ग्रिभान्स भने फरक कुरा। पहिलो कुरा हामी यहाँ डिससेटिस्फ्याक्सन बुझ्छौँ। डिससेटिस्फ्याक्सन बुझिसकेपछि डिससेटिस्फ्याक्सन चाहिँ किन हुन्छ भनेर यो चारवटा मैले यहाँनिर तपाईँ चाहिँ डिससेटिस्फाई हुनुभयो त्यो गर्ने भन्नेमा चाहिँ जाने भयो। अब कम्प्लेन भनेको के हो भने, कम्प्लेन भनेको तपाईँले सिधा सादा भाषामा के हो भने तपाईँ त्यो गुनासो चाहिँ तपाईँले चाहिँ त्यो बैंकमै गएर पनि अलिक ठुलो, जस्तो तपाईँलाई कुनै व्यक्तिबाट अलिकति केही त्यस्तो चित्त बुझेन भने ऊभन्दा अलिक ठुलो ठाउँमा गएर या हाकिमकोमा गएर या फाँट प्रमुखकोमा गएर तपाईँले केही कुरा भन्नुभयो, यो मलाई यो चित्त बुझेन, यो यस्तो यस्तो गरिदियो भनेर भन्नुभयो भने यो एउटा सिम्पल भनेको के हो भने ग्रिभान्स भनेको फर्मल्ली जान्छ, फर्मल्ली जान्छ त्यो संस्थासँग अथवा त्यो ब्याङ्कसँग या त्यो अफिससँग सम्बन्धित व्यक्तिमा, र त्यसको तपाईँको चाहिँ नि तिनीहरूमा पनि डकुमेन्टेड हुन्छ र त्यसको केही न केही रिजोल्युसन निकाल्न पर्ने बाध्यता हुन्छ। हुन त कम्प्लेनको पनि रिजोल्युसन त निकाल्न पर्यो होइन, तर कम्प्लेन भने तपाईँले भन्नुभएको जेनरली मौखिकै कुरा हुनसक्छ। मौखिकमा हाकिमले सम्बन्धित मान्छेलाई बोलाएर तपाईँले उहाँलाई यस्तो गरिदिनु भएको रहेछ यार, यो अलिक सहज गरिदिनुहोस् न भनेर त्यहीँनिर गरिदिन सक्छ। यो भने कम्प्लेनको कुरा आयो। ग्रिभान्स भने अलिकति फर्मलाइज गरेर जाने र जेनरली रिटर्नमा जाने। त्यो रिटर्न भने तपाईँको हातैले लेख्ने नभएर कम्प्युटर या मोबाइल या कुनै टुल्सको माध्यमबाट जाने पनि हुनसक्छ र त्यसलाई चाहिँ तपाईँको चाहिँ नि उनीहरूले अफिसियल्ली डकुमेन्टेड गर्छन् र अफिसियल्ली डकुमेन्टेड गरिसकेपछि त्यसको रिजोल्युसन पनि दिन पर्ने हुन्छ। यो चाहिँ ग्रिभान्सको। अब आजको हाम्रो फोकस चाहिँ ग्रिभान्समै हुन्छ होइन। कस्टमर ग्रिभान्स भनेको सरसर्ती मैले यहाँ चाहिँ what is a customer grievance भनेर लेखेको छु होइन। यसमा एउटा सेन्टेन्स हेर्नु त, a formal represented complaint is known as grievance होइन। औपचारिक रूपमा तपाईँले मलाई यस्तो मर्का पर्यो, यसको सोल्युसन गरिपाउँ भनेर औपचारिक रूपमै तपाईँले भन्नुभयो भने त्यो चाहिँ ग्रिभान्स हुन्छ। होइन तपाईँको यो मान्छेले यस्तो गरेछ, यो मेरो यो मलाई ढिला भइरहेछ यताउता भनेर इन्फर्मल्ली तपाईँले चाहिँ गुनासो गर्नुभयो भने त्यो कम्प्लेन भयो है। अब यहाँ सरसर्ती हेर्नु होला, a complaint becomes a grievance when the customer feels that an injustice has been committed है। त्यस्तै it requires, अब यो हेर्नु होला यहाँहरूले, म यसमा चाहिँ धेरै गइनँ, मैले खालि यति के भन्यो भने ग्रिभान्स भनेको चाहिँ यस्तो कम्प्लेन हो जुन फर्मल्ली गरिन्छ र जुनको रिजोल्युसन संस्थाले जुनको रिजोल्युसन निकाल्नै पर्छ र त्यो डकुमेन्टेड हुन्छ। यो चाहिँ ग्रिभान्स। अब ग्रिभान्स के कारणले आउँछ भन्ने कुराहरू छन्, हेर्नुहोस् है। अब अघिदेखि हामीले छलफल गरे अनुसार प्रोडक्ट र सर्भिसको क्वालिटीमा चित्त बुझेन है, डिफेक्टिभ गुड्सहरू आयो, तपाईँले पाउने सर्भिसहरू तपाईँ चित्तबुद्धो भएन भने त्यो डिससेटिस्फाइड हुन्छ र ग्रिभान्समा जान्छ। अनि कम्युनिकेसन पनि पुवर भयो, जस्तो लङ होल्ड टाइम भनेको चाहिँ यो जस्तो अब अघि मैले उदाहरण दिएँ जस्तो चेक साट्नलाई 5 मिनटभित्र हुनुपर्ने तपाईँलाई 30 मिनट लाग्दियो है। कसैको तपाईँसँग ब्याङ्कको स्टाफको बिहेभियर सपोर्टिभ भएन, एकदम ह्यार्स वर्डहरू युज गर्यो। अनि अर्को कुरो कम्युनिकेसनको रिलेटेड कुरा, तपाईँलाई दिनपर्ने जानकारी ब्याङ्कले समयमा दिएन, केही मिस्टेक भयो भने पनि तपाईँले ग्रिभान्समा जानुहुन्छ होइन। प्राइसिङ इस्युहरूमा जस्तो तपाईँलाई यो चिज यति यति रुपियाँमा पाइनेछ भनेर भन्ने, अनि तल चाहिँ एस्ट्रिकमा चाहिँ कन्डिसन्स अप्लाई भनेर लेख्ने, त्यसमा हिडन फिजहरू पनि हाल्ने, त्यस्तो भयो भने पनि तपाईँ ग्रिभान्समा जानुहुन्छ। जे कुरा हो तपाईँको अघि हामीले भन्यौँ नि, एकदमै ओपननेस हुनु पर्यो, तपाईँको अनेस्ट हुनु पर्यो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, त्यो कुरो भएन भने पनि तपाईँ ग्रिभान्समा जानुहुन्छ। अनि इन्टरनल मिसअलाइनमेन्ट भन्ने छ। यो भनेको के हो भने तपाईँलाई बजारमा चाहिँ जस्तो ब्याङ्कको मार्केटिङ टिमले तपाईँलाई यो चिज, अघि मैले क्रेडिट कार्डको कुरा, डेबिट कार्डको कुरा गरेँ, तपाईँलाई 100 रुपियाँमा डेबिट कार्ड दिन्छ कृषि विकास ब्याङ्कले भनेर उदाहरणको लागि मार्केटिङ टिमले अथवा सेल्स टिमले बजारमा तपाईँलाई विज्ञापन गरेको छ, तर तपाईँ लिन जान पर्दाखेरि चाहिँ त्यहाँ फरक खालको आयो, केही कुराहरू अरू पनि तिर्न पर्ने भयो होइन। अथवा तपाईँको चाहिँ नि एउटा डिपार्टमेन्टमा अथवा एउटा सेक्सनमा या एउटा युनिटमा गएर तपाईँले केही कामहरू गर्नुभएको छ र अब फर्दर त्यसको कन्सिक्वेन्सेसमा अर्को युनिटमा पनि जान पर्ने भयो, अघि गरिसकेका कामहरू पनि रिपिटेटिभ रूपमा फेरि गर्न भयो भने पनि तपाईँको चाहिँ नि त्यो उनीहरूको आन्तरिक मिसअलाइनमेन्ट भयो नि त। एउटा डिपार्टमेन्टमा भइसकेको कुरा त सर्लक्क त्यो डिजिटल्ली या अब तपाईँको टेक्निकल्ली इन्टरनेट बेस भएर जान पर्ने हो अर्कोमा। त्यस्तो भयो भने पनि तपाईँको चाहिँ नि तपाईँमा ग्रिभान्स क्रिएट हुन्छ है। र तपाईँको चाहिँ नि अब यो फ्रिक्सन एन्ड युजेबिलिटी भनेको छ यसमा होइन। जस्तो वेबसाइटहरू एकदम कम्प्लेक्स हुनु के, कुनै चिज खोज्न पऱ्यो भने कहाँनिर छ पत्तै नलाग्ने। जस्तो अहिले पनि अब यहाँहरूले कृषि विकास ब्याङ्कको वेबसाइट हेर्नुहुन्छ, फर्म भर्ने भ्याकेन्सीहरू हेर्नुहुन्छ, सूचनाहरू हेर्नुहुन्छ, त्यो खोज्नै तपाईँलाई महाभारत भइदियो भने त्यो पनि तपाईँलाई चित्त बुझ्दैन होइन। र जस्तो अब अर्को एउटा एन्डलेस अटोमेटेड फोन लुप्स भनेको छ नि, मैले ग्राहक सेवा केन्द्रमा फोन गरेँ, ल तपाईँको चाहिँ म फरवार्ड गरिदिन्छु फलानु शाखामा भन्छ, घन्टी बजाएको छ बजाएको छ बजाएको छ, फेरि फर्केर त्यहाँ आउँछ, एहे उठाउनु भएन है म फेरि पठाइदिन्छु है भन्छ, फेरि घन्टी बजाएको छ बजाएको छ बजाएको फेरि उठाउँदैन। भनेपछि यो कुराहरू चाहिँ तपाईँको चाहिँ नि एकदमै ग्रिभान्सलाई इनर्जाइज गर्ने, ग्रिभान्सलाई क्रिएट गर्ने कजहरूमा पर्छ यी चिजले। अब यिनीहरूलाई कसरी तपाईँको चाहिँ अब जस्तो यत्रो यो ग्रिभान्सको कुरा गरिरहेछौँ, ग्रिभान्सले अब के इम्प्याक्ट पार्ने त अब भनेपछि नर्मल्ली यसको इफेक्टहरू भनेको है, तपाईँ मैले अघि पनि भने तपाईँ डिससेटिस्फाई हुनुभयो, तपाईँमा सन्तुष्टि प्राप्त भएन सर्भिसले भने तपाईँले जुन बजारमा तपाईँको सन्देश जान्छ नेगेटिभ सन्देश, त्यो चाहिँ मल्टिप्लायर इफेक्टमा जान्छ। तपाईँले एउटालाई भन्नुहुन्छ हे फलानु ठाउँमा त यस्तो यस्तो झ्याउ लाग्ने खालको कुरा गर्यो भन्नुहुन्छ, त्यो कुरा मल्टिप्लायर एउटा एकजनाबाट दुईजना, दुईजनाबाट चारजना, चारजनाबाट 16जना, यसरी चाहिँ फैलिन्छ। ए यो चाहिँ वर्ड अफ माउथ, एकदम नेगेटिभ वर्ड अफ माउथ भयो होइन। अर्को कस्टमर लस एउटा हुन्छ हेर्नुहोस् ग्रिभान्सले, किनभने तपाईँको ग्रिभान्सलाई हामीले राम्रोसँग ह्यान्डल गर्न सकेनौँ, म्यानेज राम्रोसँग गर्न सकेनौँ भने तपाईँ त भोलिपल्टदेखि फर्केर आउनुहुन्न, तपाईँ त आउनुहुन्न, त्यो अघिको नेगेटिभ वर्ड अफ माउथले गर्दा बजारमा भएका हजारौँ हाम्रा प्रोभाबल कस्टमरहरू, पोटेन्सियल कस्टमरहरू पनि हामी कहाँ आउँदैनन्। किनभने यहाँहरूले विचार गर्नुभयो होला, कैयौँ पटक पत्र पत्रिकामा निक्लेका विभिन्न सूचनाहरूका आधारमा कैयौँ बैङ्कहरूबाट मान्छेले नाता तोडेका छन्, खातै बन्द गरेर पैसा झिकेर हिँडेका छन्, लाइनका लाइन लागेर तपाईँको चाहिँ बैङ्कमा बिहान 4 बजे आएर तपाईँको चेक लिएर लाइन बसेका छन् होइन। हो, यसरी चाहिँ त्यो सबै वर्ड अफ माउथले गरेको हो र त्यो वर्ड अफ माउथले कस्टमर बेस नै लस गर्छ र ब्रान्डको रेपुटेसन ड्यामेज हुन्छ होइन। अब मैले अहिले यहाँ नाम नलिउँ, नेपालमै पनि कैयौँ ब्याङ्कहरूको अवस्था यस्तो भइदियो कि मान्छेहरूले कसैले होइन ब्याङ्कमा एउटा खाता खोल्नु पर्नेछ है भनेपछि त्यो ब्याङ्कको नामै लिन नचाहने, त्यो ब्याङ्कमा जानै नचाहने पनि अवस्था सिर्जना पनि भएको छ। हेर्नुहोस् कैयौँ ब्याङ्कमा त्यस्तो, कैयौँ ब्याङ्क त अब आजको मितिमा छँदा पनि छैन। त्यस्तो खालको चाहिँ एउटा रेपुटेसनल ड्यामेज हुन्छ है। यो चाहिँ एउटा यो रेपुटेसन रिस्कको पनि कुरा आउँछ। अब यसरी यो मेजर तिनवटा कुरो मैले राखेको छु। अब यिनीहरूलाई चाहिँ अब कसरी म्यानेज गर्ने त, कसरी प्रिभेन्ट गर्ने यो ग्रिभान्सलाई भनेपछि त्यो पनि यहीँ छ। जस्तो अघि हामीले यहाँ भने जस्तो के के कारणले चाहिँ ग्रिभान्स चाहिँ जेनेरेट हुन्छ त, यो कजहरूलाई नै हामीले म्यानेज गर्ने हो भने यो ग्रिभान्स चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। जस्तो हामीले कारणहरूको चाहिँ खोजी गर्ने होइन, प्रब्लमहरू कहीँ आयो भने तत्कालै समाधान गर्ने, करेक्टिभ सजेसनहरू कसैले दिन्छ हामीलाई सल्लाह होइन तपाईँहरूले यो यहाँनिर चाहिँ यो राख्न पर्ने है भनेर कसैले भन्छ भने त्यसलाई लिसन गर्ने, एकदम एक्टिभली लिसन गरेर त्यसलाई सुधार्ने। त्यसपछि तपाईँको चाहिँ नि हामीसँग अघि मैले भने नि अब यति रुपियाँमा यो सर्भिस हामी दिन्छौँ भन्ने, तर भित्रभित्र हिडन कस्टमा अरू अरू चिज पनि जोड्ने खालको चाहिँ हुनु भएन। एकदम ट्रान्सप्यारेन्ट पोलिसीहरू बनाउने, रुलहरू रेगुलेसनहरू बनाउने, त्यस्तो मेकानिजम बनाउने होइन। अनि तपाईँको चाहिँ नि कुनै पनि यहाँ अघि मैले त्यो इन्ट्रेस्ट रेटको एउटा इक्जाम्पल दिएको थिएँ। ब्याङ्कहरूले अहिले म्याक्सिमम् राष्ट्र ब्याङ्कले नै त्यो गाइड गरेको छ कि त तिमीहरूले आफ्नो क्लाइन्टहरूलाई इन्ट्रेस्ट रेटमा भएको चेन्ज चाहिँ तत्काल जानकारी दिनुपर्छ है भन्ने कुरा गरेको छ। यो तपाईँको नोटिसहरूको चेन्ज सबै कम्युनिकेट गर्नुपर्छ।
कस्टमरहरूलाई एकदमै इन टाइम इन्फर्म गर्नुपर्छ है, कन्सिस्टेन्ट हुनुपर्छ आफ्नो सर्भिसमा, अब्जेक्टिभ हुनु पर्यो। ए दुनियाँ तथा नाम कुरा गर्न भएन, कस्टमरले के खोजेको हो, उसको के चिजमा ग्रिभान्स हो, ट्याक्क त्यसमा हामी पिन पोइन्ट गर्न पर्यो। त्यसको पछाडि अनि देशको महाभारत यो राजनीतिक व्यवस्थामा ल्याएर जोडेर आधी घन्टा भाषण दिन भएन। अनि लर्न टु लिसन भनेको त्यही हो। यो ग्रिभान्समा चाहिँ एकदम यो एउटा कुरो चाहिँ लिसनिङ हुनुपर्छ भन्ने कुराहरू यहाँहरूले चाहिँ यो नोटै गर्नु होला है। कुनै पनि किसिमको ग्रिभान्सलाई एकदमै एक्टिभली तपाईँले लिसन गर्ने र तपाईँको त्यसको चाहिँ नि अब अहिले हामी सरस्वती प्रोसेसमा पनि आउँछौँ। अब निडफुल ट्रेनिङहरू भनेको चाहिँ यो कर्मचारीहरूलाई जो जो तपाईँको कस्टमर सपोर्टमा बस्ने होइन, अथवा डाइरेक्ट कस्टमरहरूसँग डिलिङ गर्ने जो कर्मचारी हुन्छ उहाँहरूलाई पनि ट्रेनिङहरू दिने होइन, कस्तो खालको सिचुएसनमा के गर्ने, कुनै मान्छे झगडै गर्न आयो भने त्योसँग कसरी व्यवहार गर्ने, हामीले कसरी उसलाई कुल डाउन गर्ने भन्ने यावत टाइपका हुन्छन् होइन। यो कुराहरू चाहिँ हामीले यो चाहिँ हाम्रो रणनीतिको स्ट्राटेजीको रूपमा पनि हामीले यसलाई व्याख्या गर्न सक्छौँ, प्रिभेन्सनको रूपमा पनि हामीले यसलाई व्याख्या गर्न सक्छौँ होइन। अब अघि मैले भने जस्तो यसको पनि एउटा प्रोसेस चाहिँ हुन्छ, यसलाई चाहिँ कोर प्रोसेस भनेर चाहिँ भनेको छ। मैले यहाँ चारवटा बुँदामा मैले यसलाई समराइज गरेको छु होइन। कुनै पनि ग्रिभान्सलाई तपाईँले सबभन्दा पहिला चाहिँ लिनु पर्यो। कम्प्लेन कुनै आयो, ग्रिभान्स आयो भने त्यसलाई तपाईँले चाहिँ रेकर्डेड गर्न पर्यो है, रेकर्ड गर्न पर्यो, इन्टेक गर्न पर्यो, रेकर्ड गर्न पर्यो। यो फोनबाट, इमेलबाट, जेबाट पनि आउन सक्छ। त्यसपछि तपाईँले दोस्रो नम्बरमा अब त्यो के हो त सम्बन्धित तपाईँले नगर्ला, तपाईँले चाहिँ त्यसलाई रेकर्ड गरेर अर्को कुनै अफिसरसम्म पुर्याइदिने होला, त्यो त हाम्रो भित्रको इन्टरनल कुरा हो। मैले एज अ ब्याङ्क अथवा रुट कज के हो त्यो चाहिँ पत्ता लगाएर एनालाइज गर्न, पत्ता लगाएर तत्काल एक्सनमा जान पर्यो। भनाइको मतलब उसको चाहिँ समस्या समाधान, ल यसलाई चाहिँ यसरी गरिदिनुपर्छ है, ए हरिजी ल उहाँको चाहिँ यो समस्या रहेछ, यसलाई चाहिँ यसरी गर्न सकिन्छ, ल यो गरिदिनुहोस् भन्ने है। अनि अब हामीले त पठाइदियौँ, अब त्यहाँ तपाईँको फेरि तपाईँको टेलरमा गएर अथवा अर्को सिएसडी सेक्सनमा गएर या लोन सेक्सनमा गएर उहाँको समस्या समाधान भयो कि भएन भनेर हामीले फलोअप पनि यदि गरिदियौँ, उहाँको नम्बरमा एकचोटि कल गरेर सर तपाईँ अघिको समस्या समाधान भयो नि है भनेर सोधिदियौँ भने क्लाइन्टले चाहिँ एकदमै त्यो सम्मानित फिल गर्छ हेर्नुहोस् है। यो हुनाले फलोअपको पनि धेरै ठुलो यसमा महत्त्व हुन्छ है। यसमा एउटा यो लेसन भन्ने प्रोसेस पनि छ, यसकै छ है यो। अब अलिकति यहाँहरूलाई सजिलो होला भनेर LESSON, यो पनि करिब करिब त्यही कुराहरू हो। यो मैले इन्टरनेटमै भेटाएको कुरा हो। यो यसमा पनि तिनै कुरा आउँछन्। लिसन केयरफुल्ली भन्ने हामीले अघिदेखि भनिरहेछौँ। इस्टाब्लिस the facts भनेको चाहिँ यो रेकर्डिङसँग रिलेटेड कुरा आयो। समराइज अल the problems भनेपछि तपाईँको त्यो चाहिँ नि समरी, त्यसको जिस्ट निकाल्न पर्यो। स्पेसिफाई the solution भनेको अब हामीले इन्भेस्टिगेसन गरेर त्यसको सोल्युसन खोज्न पर्यो होइन। अब्टेन एग्रिमेन्ट भनेको चाहिँ अब हामी इम्प्लिमेन्टेसन फेजमा मतलब सोल्युसन रिजोल्युसन फेजमा जान्छौँ। र नोट एभ्रिथिङ भनेको चाहिँ अब हामीले सबै कुरालाई चाहिँ रेकर्ड गरेर रेकर्डेड राख्छौँ। यो समस्या यसरी परेको थियो र यसको समाधान यसरी गऱ्यौँ हामीले भनेर रेकर्डेड गऱ्यौँ भने हिजो हामीले एउटा सेसन गरेका थियौँ नि नलेज म्यानेजमेन्ट हो। अब त्यो कतिपय चिज हामीले त्यत्तिकै मौखिकै गरिदियौँ भने त्यो ट्यासिट नलेजमा गयो, तर यसलाई यसरी यो च्यानलबाट रेकर्ड गरेर समस्या समाधान गऱ्यौँ भने त्यो एक्सप्लिसिट नलेज भयो। भोलि म नभए भने पनि त्यो डायरी पल्टाएर हेर्ने, त्यो फाइल पल्टाएर हेर्ने जसले पनि ओहो यो त ठिक रहेछ है, यसरी गर्न पर्दो रहेछ भने त्यो उसको लागि पनि त्यो नलेज प्राप्त भयो। र मैले यहाँ एउटा चाहिँ यो सामान्य कुरा हो, कुनै पनि यस्तो तपाईँसँग यो कस्टमर ह्यान्डल गर्दाखेरि अथवा ग्रिभान्स ह्यान्डल गर्दाखेरि एकदमै ह्यार्स कस्टमर आयो भने के गर्ने भन्ने खालको कुरा छ। जस्तो प्यानिक नहुनुहोस् होइन, तपाईँको आफू पनि टेम्परमा नआउनुहोस्, त्यसलाई होल्ड गर्नुहोस्। रेस्पोन्सिबिलिटी हो, हाम्रो जिम्मेवारी हो है यो, हजुर यो हामीले बिगारेको भन्ने खालको रेस्पोन्सिबिलिटी लिनुहोस् होइन।
र त्यो कसरी समाधान गर्न सकिन्छ, त्यसको पोसिबिलिटी के छ, कसरी सेटलमेन्ट गर्ने त्यो भन्ने कुरा चाहिँ कन्सिडर गरेर समस्याको समाधानको बाटोतिर आफैले गर्न सकिन्छ, आफू गर्ने सकिँदैन भने रिलेटेड आफूभन्दा ठुलो अथवा सम्बन्धित सेक्सनमा युनिटमा पठाउने, यसरी चाहिँ यो एउटा चाहिँ यसरी म्यानेज गर्न पर्छ। अब नेपाली ब्याङ्कहरू ह्यान्डलिङको कुरा छ यो। अब यसको नेपाली ब्याङ्कहरूले पनि मैले अघि कस्टमरसँग डिल गर्नु भनेको एकदमै च्यालेन्ज, ठुलो च्यालेन्ज हो। र अझ ग्रिभान्स नै आइहाल्यो भने त त्यो त झनै अब तपाईँको कस्तो भने मैले टेकेको तलवारमा खुट्टा टेकेको छु, माथिबाट पनि अर्को तलवार राखिदिए जस्तो भयो, ग्रिभान्स नै आयो भने। त्यस कारणले ब्याङ्कहरूमा चाहिँ ग्रिभान्स म्यानेज गर्नलाई, ह्यान्डलिङ गर्नलाई यो मेकानिजम हुन्छ है। ग्रिभान्स ह्यान्डलिङ गर्ने अफिसरहरू हुन्छन् ब्रान्चमा, हरेक ब्रान्चहरूमा चाहिँ सूचना अधिकारी हुन्छ होइन, गुनासो अधिकारी हुन्छ, त्यो भएन भने म्यानेजरहरू हुन्छन् है। त्यस सँगसँगै तपाईँको ब्याङ्कको internal portal, internet portal, internal पोर्टलहरू, गुनासोसँग रिलेटेड त्यहाँ बक्सहरू हुन्छ, हटलाइनहरू हुन्छ, त्यहाँबाट हामी गुनासो पठाउँछौँ। अनि प्राय सबै ब्याङ्कको हेड अफिसमा एकजना ठुलो हाकिमलाई चाहिँ चिफ ग्रिभान्स अफिसर भनेर तोकेको हुन्छ, त्यहाँसम्म सम्पर्क गर्न सक्छौँ। उहाँको मोबाइल नम्बरै ब्याङ्कले पब्लिस गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँले समेत हेर्ने गरी युनिटहरू खडा गरिएका हुन्छन् त्यही हेड अफिसहरूमा होइन। अनि डिजिटल सपोर्ट डेस्कहरू हुन्छ। अब अनलाइनबाटै तपाईँको भनौँ न, अब तपाईँको उतातिर रुकुममा बस्ने मान्छेले डाइरेक्ट उतातिर सम्पर्क गर्न नसक्ला, उसका लागि अब डिजिटल सपोर्ट डेस्कहरू हुन्छ, उसले त्योबाट पनि गर्न सक्छ। र केही पनि भएन अथवा योबाट समस्याको समाधान भएन भने पनि डाइरेक्ट नेपाल राष्ट्र ब्याङ्कमा पनि गुनासो गर्न पाइन्छ। र यो तलको नेपालीमा लेखेको सेन्टेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै प्रकाशित गरेको सेन्टेन्स हो। ब्याङ्कहरूले प्रवाह गर्ने सेवामा कुनै पनि गुनासो भएमा एनआरबीको वित्तीय संस्था नियमन विभागमा रहेको वित्तीय ग्राहक संरक्षण इकाइ वा नेपाल राष्ट्र ब्याङ्कको प्रदेश स्थित कार्यालयहरूमा उपस्थित भएर वा फोनबाट वा इमेलबाट गुनासो गर्न सकिन्छ भनेर। एनआरबीले यो गुनासो आउने बित्तिकै सम्बन्धित ब्याङ्कको हेड अफिसमा तिम्रो यस्तो कुरा आएको छ, के हो यो चाहिँ तुरुन्त रिजोल्युसन गरेर मलाई यसको जिस्ट भन है भनेर भन्छ। यसरी चाहिँ हामीले चाहिँ ब्याङ्कहरूले चाहिँ गुनासो ह्यान्डल गरेका हुन्छन् है। यो करिब करिब अब गुनासोको चाहिँ सकियो। अब यो टेकअवेजहरू भयो, यहाँ पनि त्यही कुराहरू छ। डिससेटिस्फ्याक्सनलाई कहिले पनि सानो नसोच्नु हुने है, टिम बेस अप्रोचमा काम गर्ने साथीहरूबाट पनि गराउन सकिन्छ भन्ने कुराहरू छ। यो चाहिँ करिब करिब ग्रिभान्स ह्यान्डलिङ हो भने अब सानो हामी 5-7 मिनट जति है, अब 9 त बज्यो कि क्या हो, 5-7 मिनटमा म चाहिँ एउटा यो अब मार्केटिङको च्याप्टर सकाउँछु। मार्केटिङको अब मैले यहाँ कृषि विकास ब्याङ्ककै एउटा मार्केटिङकै पिक्चर राखेर ब्याङ्क मार्केटिङको यो राखेको छु। यो ट्याक्क यो आफैमा यो मार्केटिङ हो होइन, कृषि विकास ब्याङ्कले के के सेवाहरू दिन्छ भनेर पिटर ड्रकरले भन्नुभएको एउटा यो चाहिँ मलाई एकदमै मनपर्ने। मार्केटिङलाई चाहिँ के भन्ने भने बिजनेसलाई चाहिँ ग्राहकको नजरले कसरी हेरिन्छ त्यो कुरा नै मार्केटिङ। यो कुरा चाहिँ मलाई सधैँ मनपर्छ एकदमै। भन्छ नि, जो हिन्दीमा पनि एउटा भनाइ छ, जो दिखता है वो बिकता है भन्छ है। तपाईँले चाहिँ के चिज कसरी देखाउन सक्नुहुन्छ बजारमा, जस्तो नेपालीमा छ नि एउटा, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो भने के हो भने यो मार्केटिङकै भाषाहरू हुन् है यिनीहरू। जो दिखता है वो बिकता है। तपाईँले मार्केटिङ गर्न सक्नुभयो, बेच्न सक्नुभयो, सक्नु भएन सकिएन। अब तपाईँले राम्रो मार्केटिङ बोल्न सक्नुभयो, पिठो पनि बेच्न सक्नुहुन्छ, बोल्न सक्नु भएन भने चामलले पनि बेच्न सक्नुहुन्छ भन्ने यस्तो कुरा छ होइन। ब्याङ्क मार्केटिङ भने पनि यही हो। ब्याङ्कको कस्टमरहरूको जो निडहरू हुन्छ त्यसलाई कसरी मिट गर्ने भनेर ब्याङ्कले चाहिँ तपाईँको एउटा कलेक्टिभ इफोर्टलाई चाहिँ ग्राहकहरूको समक्ष पुर्याउने माध्यम हो यो मार्केटिङ भनेको, होइन? एउटा स्ट्राटेजी, रणनीति हो, होइन? एउटा प्रोसेस हो, सेट अफ एक्सन्स हो, यसलाई जे पनि भन्न सक्नुहुन्छ ब्याङ्क मार्केटिङ। जस्तो मैले अघि कृषि विकास ब्याङ्कको एउटा चित्र देखाएको थिएँ, त्यो आफैमा कृषि विकास ब्याङ्कको मार्केटिङको एउटा सानो पार्ट हो, होइन? मार्केटिङको खास फोकस के हुन्छ भने ब्याङ्कको केसमा, अब हामी ब्याङ्क मार्केटिङमा हेरिरहेछौँ है। ब्याङ्क मार्केटिङ भनेको चाहिँ हामीले हाम्रो ब्याङ्कको सर्भिसेसहरू, प्रोडक्टहरूलाई चाहिँ कसरी बिक्री गर्ने, ग्राहकहरूसँग कसरी पुर्याउने, ग्राहकलाई त्यो प्रति कसरी आकर्षित गर्ने भन्ने चिजहरूलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने कुरा नै मार्केटिङ है। अब म चाहिँ यो यहाँनिर अब कन्सेप्ट अफ ब्याङ्क मार्केटिङ भन्ने कुराहरू आयो, होइन? बजारमा चाहिँ एकदमै मोस्ट प्रोफिटेबल मार्केट कता छ भनेर आइडेन्टिफाई गर्ने एउटा कुरा, र आजको प्रेजेन्ट र फ्युचर कस्टमरको निड के हुन सक्छ भनेर एसेस गर्ने। हेर्नु, यति यो चार पाँचवटा सेन्टेन्स ध्यान दिइदिनु होला है यहाँ। सबैभन्दा बजारको मोस्ट प्रोफिटेबल मार्केट कहाँ छ आज र भविष्यमा, त्यसलाई आइडेन्टिफाई गर्ने। त्यसपछि आज र भविष्यमा हुन सक्ने ग्राहकहरूको निडहरू के हुन्छ त्यो एसेस गर्ने है। र ती निडहरू अनुसार चाहिँ हामीले त्यो चाहिँ प्लान बनाउन सक्छौँ कि सक्दैनौँ, त्यसलाई बजारमा पठाउन सक्छौँ कि सक्दैनौँ भनेर हाम्रो चाहिँ बिजनेस डेभलपमेन्ट गर्न सक्ने कि नसक्ने र त्यो कुरा र ती विभिन्न सर्भिसहरूलाई प्रमोट गर्ने, हामीले जुन ग्राहकहरूको निड अनुसार चाहिँ हामीले दिन सक्ने भनेर जुन यकिन गरेका छौँ ती प्रोडक्टहरूलाई चाहिँ सर्भिस भनौँ, ती सर्भिसहरूलाई चाहिँ प्रमोट गर्ने जुन व्यवस्थापन हुन्छ त्यो ब्याङ्क मार्केटिङ हो। यसले चाहिँ तपाईँको चाहिँ नि जहिले पनि इन्भाइरोमेन्ट, मार्केटमा हुने हरेक इन्भाइरोमेन्टमा भएको चेन्जहरू, जस्तो अघि हामीले आइटीले गर्दा आज हरेक चिजहरू छिन छिनमा चेन्ज भइराखेको छ, त्यो सबै चिजलाई हामीले चाहिँ एडाप्ट गरिराख्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ ब्याङ्क मार्केटिङले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्छ। अब यसको किन ब्याङ्क मार्केटिङ गरिन्छ भन्ने कुरा चाहिँ फेरि अब कस्टमरसँगै रिलेटेड कुराहरू आयो। मार्केटिङ कहिले पनि कस्टमरहरूका लागि गरिन्छ, कस्टमरलाई ब्याङ्कप्रति आकर्षित गर्नको लागि गरिन्छ र ब्याङ्कप्रति कस्टमरलाई सधैँ लोयल बनाउनको लागि गरिन्छ र लामो समयसम्म रिटेन गर्नलाई चाहिँ गरिन्छ मार्केटिङ भनेको। र हामी भइराखेको ग्राहकहरू जो छ उनीहरू एक्जिस्टेन्स अफ कस्टमर्स होइन, ती कुन ग्राहकहरू हुन्, तिनीहरूको निड के हो, तिनीहरूलाई हामीले चाहिँ कस्तो प्रोडक्ट सप्लाई गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ अध्ययन गरेर उहाँहरूलाई त्यो दिन सक्न पर्ने अवस्था हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो सबभन्दा पहिला। त्यो अन्डरस्ट्यान्डिङ नै एउटा मार्केटिङको सुरुवातको पोइन्ट हो। त्यसपछि त्योभन्दा बाहेक अब नयाँ नयाँ ग्राहकहरू, प्रोबेबल कस्टमरहरू, पोटेन्सियल कस्टमरहरू, उहाँहरूलाई कसरी चाहिँ हाम्रो ब्याङ्कमा अथवा हाम्रो संस्थामा एट्र्याक्ट गर्ने होइन, के के चिजहरू हामीले चाहिँ दिन सक्छौँ, अर्को ब्याङ्कभन्दा राम्रो के दिन सक्छौँ, सस्तो के दिन सक्छौँ, ती कुराहरूमा फोकस गर्ने, त्यो हो ब्याङ्क मार्केटिङ। त्यो काम गर्छ ब्याङ्क मार्केटिङ होइन। अनि अब अर्को एउटा कुरो छ, प्रोमिस टु कम्प्युटर भने कस्टमर भने चाहिँ एप्रोप्रिएट प्रोमिस टु कस्टमर। यो एउटा कुरो के, यो कस्तो हुन्छ भने कस्टमरलाई प्रोमिस, मैले अघि पनि भने मार्केटिङले एउटा प्रोमिस गरिदिने अनि एक्चुअल फिल्डमा आएर फरक खालको फिल गर्यो भने त्यहाँ ग्रिभान्स उत्पन्न हुन्छ कस्टमरको मनमा। त्यस कारणले promise to a computer customer भनेको चाहिँ जे प्रोमिस गरिएको हुन्छ संस्थाले ठ्याक्क त्यही चाहिँ तपाईँको चाहिँ नि उपलब्ध गराउन सक्न पर्ने हुन्छ। त्यसको चाहिँ बेलैमा स्टडी गरेर म्यानेज गर्नुपर्छ। यो कुरा पनि मार्केटिङमा एकदमै इम्पोर्टेन्ट कुरा छ। यो हुनाले यो चिजहरू चाहिँ गर्नको निम्ति मार्केटिङ चाहिँ एकदमै जरुरी छ। अब मार्केटिङको पनि मिक्सहरू छ होइन। अब यी अरू कुराहरू पनि छ, गोल सेटिङहरू, प्रोडक्ट म्यानेजमेन्टहरू, अब यी कुराहरूमा यो सरसर्ती आउँछ। मार्केटिङ मिक्समा जेनरली मैले 7P model भनेर अब अलिक बढी चलेको 7P model ल्याएको छु। योभन्दा पहिला अलिकति ट्रेडिसनल 4P भन्ने थियो होइन। अब ब्याङ्कको रिलेसनमा, ब्याङ्कको सन्दर्भमा कुरा गर्दाखेरि प्रोडक्ट भनेको के त? डिपोजिटका अकाउन्टहरू, लोनका अकाउन्टहरू होइन, मोबाइल ब्याङ्किङहरू, मनी ट्रान्सफरको प्रोडक्टहरू, यी सबै डेबिट कार्ड, क्रेडिट कार्ड, यी सबै प्रोडक्ट हुन्। प्राइसिङको कुराहरू आयो। अब हामीले दिने ऋणमा कति ब्याज लिने, ब्याज दर कति हुने, कुन चिजको सर्भिस चार्ज हामीले कति लिने, कार्डको हामीले वर्षभरिको कति पैसा लिने होइन, कुनै चिजमा कस्टमरले ढिला पेमेन्ट गर्यो भने पेनाल्टी कति लिने भन्ने कुराहरू चाहिँ मार्केटिङको 7P मध्ये दोस्रो प्राइसिङ भन्ने पीमा पर्छ। अब प्लेस भन्ने कुरा, यो पनि मार्केटिङभित्र इम्पोर्टेन्ट कुरा। ब्रान्च नेटवर्क कति हुने, कहाँ ब्रान्च राख्ने, कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ, एटिएम मसिन कहाँ राख्ने, डिजिटल र मोबाइल ब्याङ्किङ कस्तो बनाउने, कसलाई उपलब्ध गराउने होइन। अनि डाइरेक्ट सेल्स टिमहरू भन्ने पनि हुन्छ, ब्रान्चलेस ब्याङ्किङ भन्ने हुन्छ। एउटा ब्याङ्कले आफैले आफ्नो ब्रान्च नखोल्ने भइकन अरूबाट सेवा दिन लगाउने, अब यो कुरा ब्रान्चलेस ब्याङ्किङ हुन्छ। यो कस्तो ठाउँमा दिने भन्ने कुरा, यी कुराहरू चाहिँ प्लेसभित्र पर्छ। यो प्लेसहरू चाहिँ एक्सेसिबल हुनु पर्यो। मार्केटिङले चाहिँ त्यो हेर्न पर्यो कि ब्याङ्कले कुन ठाउँमा ब्रान्च राख्छ त्यो एक्सेसिबल हुनु पर्यो, गाडी मोटर जान सक्ने ठाउँ हुनु पर्यो, गाडी लगेर मान्छेले पार्किङ गर्न ठाउँ हुनु पर्यो। अब अहिले त तपाईँको डिफ्रेन्टली एबल्डहरू व्यक्तिहरूलाई पनि तपाईँको त्यो मैत्री हुनुपर्छ भन्ने खालको पनि छ होइन, फरक क्षमताका व्यक्तिलाई पनि सहजै भित्रसम्म जान सक्ने खालको हुनु पर्यो। अनि अब तपाईँको सेफ्टीका कुराहरू आउलान्, किनभने अब त्यता पैसाका कुराहरू हुन्छन्, यो सबै चिजलाई चाहिँ हेर्न पर्ने हुन्छ मार्केटिङले प्लेस फिक्स गर्दाखेरि। अब प्रमोसनको कुराहरू आयो। प्रमोसन भनेको चाहिँ अब हामी विज्ञापनतिर आयौँ। यो पर्सनल सेलिङ गर्ने हो कि एडभर्टाइज गर्ने, टिभीमा न्युज पेपरमा गर्ने, ब्रान्ड एम्बेसडरहरू बनाउने हो कि होइन, स्पोन्सरसिप गर्ने, रोड सोहरूमा गर्ने हो कि सिनेमा हलहरूमा सिनेमा सुरु हुनुभन्दा पहिला डिस्प्लेहरूमा देखाउने हो कि, अनि मेलाहरूमा महोत्सवहरूमा जाने हो कि होइन, अनि तपाईँको विशेष छुट प्याकेजहरू अफरहरू ल्याएर गर्ने हो कि, यी कुराहरू चाहिँ तपाईँको चाहिँ नि प्रमोसनभित्र पर्दछ। यो पनि तपाईँको चाहिँ मार्केटिङले कुन ठाउँमा के, जस्तो अब दसैँको बेला छुट ल्याउने हो कि होइन, अनि तपाईँको नयाँ वर्षको बेला केही विशेष ल्याउने हो कि, अरू कुनै चाडपर्व, कुनै विशेष जात जातिको चाडपर्वमा त्योसँग रिलेटेड पर्टिकुलर प्रोडक्ट लन्च गर्ने हो कि है, यो विभिन्न ब्याङ्कहरूले गरेका छन्। हेर्नुहोस्, यो क्षेत्र अनुसार, रिजन अनुसार पर्टिकुलर प्रोडक्ट पनि लन्च गरेका छन्। यस्ता चिजहरू चाहिँ प्रमोसनमा पर्छ। अब पिपल भनेको चाहिँ त्यो भित्र काम गर्ने, त्यो ग्राहकहरूलाई सेवा दिने जुन जुन पनि ठाउँ छन् त्यहाँमा काम गर्ने, डाइरेक्ट रिलेसन हुने होइन। जस्तो कस्टमर सर्भिस डेस्क भन्छ, हेल्प डेस्क भन्छ, टेलरहरू भन्छ, रिलेसनसिप म्यानेजर, लोन अफिसरहरू, अपरेसन इन्चार्जहरू, ब्रान्च म्यानेजरहरू, यी सबैलाई अघि हामीले भने जस्तो नलेज पनि चाहियो। उनीहरूले भनेको बेलामा चाहिँ त्यो रिजोल्युसन दिन सक्नु पर्यो, यिनीहरूको क्वालिटी डेभलपमेन्ट गर्नु पर्यो। विभिन्न तालिम लगायतको स्किल डेभलपमेन्टहरू जस्ता प्रोग्रामहरूबाट चाहिँ यिनीहरूको क्वालिटी डेभलपमेन्ट हुन्छ। यो कुरा चाहिँ यो पिपलभित्र पर्छ भने प्रोसेस भनेको चाहिँ अब कुन कुन प्रक्रियाबाट कसरी गर्ने, कुन सर्भिस कसरी डेलिभरी गर्ने होइन, तपाईँको चाहिँ नि कुन चिज दिनलाई, जस्तो चेक साट्नलाई कति टाइम लाग्ने, एउटा तपाईँको एटिएम कार्ड दिनलाई कति टाइम लाग्ने, त्यो कुराहरू, यस्ता कुराहरू चाहिँ सबै फिक्स हुनु पर्यो। पेपर वर्क कति गराउने होइन, के चिज कागजमा दिनुपर्ने, के चिज तपाईँको डिजिटल्ली उसले वाट्सएपमा पठाइदिए, इमेलमा पठाइदिए पनि हुने, यो कुराहरू चाहिँ सबै प्रोसेसमा आउँछ। यो कुरामा चाहिँ तपाईँको के हुन्छ भने त्यो प्रोसेस यस्तो हुनु पर्यो कि कस्टमरले चाहिँ भोलि त्यो ग्रिभान्स क्रिएट नगरोस्, उसलाई सहज होस्, एक्सेसिबल होस्, सेटिस्फाई होस्। यो सबै कुराहरू चाहिँ हेरेर यी इलिमेन्टहरू चाहिँ डिटरमाइन गर्नु पर्यो मार्केट। फिजिकल इभिडेन्स भन्ने कुरा छ होइन। यसले यो भने चाहिँ ब्रान्चको चाहिँ इन्टेरियर एक्सटेरियर डिजाइनहरू, एम्बियन्सहरूको कुरा छ। अहिले त मान्छेहरू होइन, अब अहिलेको युवाहरूले त विशेष एम्बियन्स नै खोज्छ। अझ भित्र टक्क गएर मजाले चेयरमा बसेर तपाईँको एसीमा वाइफाई चलाउन पायो, इन्टरनेट चलाउन पायो र त्यही बेलामा आफ्नो फाइनेन्सियल निड पनि त्यहाँ तपाईँको चाहिँ चेक साट्न अथवा कुनै चिज गर्न पाइयो भने त्यो चाहिँ एकदमै सन्तुष्टिको उनीहरूले वातावरण मान्छ त्यहाँ।
यस्तो खालको चाहिँ कुराहरू फिजिकल इभिडेन्समा एटिएमको लोकेसनहरू कहाँ राख्ने, एटिएम्सको चारैतिर के हुने होइन, डेबिट कार्डहरूको मोडल कस्तो हुने, चेक स्टेटमेन्टहरूको कस्तो डिजाइनिङहरू हुने है, मोबाइल एपहरूको चाहिँ इन्टरफेस कस्तो हुने, अघि मैले भने जस्तो वेबसाइटहरूमा चाहिँ खोजेको चिजै भेट्ने नभेटिने अवस्था नहोस् होइन, कर्मचारीहरू चटक्क लाएर ड्रेस कोडहरू हुन्छ, ड्रेस सर्ट प्यान्ट लगाएको, टाई साई लगाएको, आइरन गरेको सर्टहरू या त्यस्तो एकदम चिटिक्क परेको भयो भने है। अनि पञ्च लाइन भन्ने कुरा छ एउटा, यो पञ्च लाइनले पनि तपाईँको धेरै जस्तो चिजहरूमा आकर्षित गर्छ। जस्तो हाम्रो कृषि विकास ब्याङ्कको चाहिँ सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क भन्ने छ पञ्च लाइन। यो नाइकी भन्ने एउटा स्पोर्ट्स ब्रान्डको चाहिँ जस्ट do it भन्ने तिनवटा वर्ड छ, जस्ट do it है, कति मिठो छ त्यो, पचासौँ वर्ष भइसक्यो त्यो चाहिँ त्यो ट्याग लाइन भन्छ त्यसलाई। यो चाहिँ जेनरली एकदम क्याची हुनुपर्छ क्या, त्यसले गर्दा भोलि चाहिँ यो अटोमेटिक मार्केटिङ हुन्छ हेर्नुहोस् है। क्याची भएपछि मान्छेलाई चाहिँ एकदमै भन्न पनि सजिलो, अर्कालाई पास गर्न पनि सजिलो। अब यस्तो कुराहरू चाहिँ सबै हाम्रो यो फिजिकल एभिडेन्सहरूमा आउँछ होइन। अब प्रब्लमहरू भने पनि यिनी यिनी कुरा हुन्। अब एकदमै लो क्वालिटी हुने होइन, प्रमोसनल एक्टिभिटिजहरू चाहिँ मार्केटिङ एकदम नहुने, हामीले के सुविधा दिइरहेछौँ भन्ने कुरा जनता अब ग्राहकहरूलाई, आम जनतालाई, प्रोबेबल्सलाई थाहै नहुने होइन। अब च्यानलको यो सर्भिसको च्यानलहरू पनि एकदमै कम हुने, अघि अघि हामीले कुरा गऱ्यौँ नि मल्टिपल च्यानलबाट हामीले सर्भिस दिन, जस्तो पैसा विथड्र गर्ने पनि त ब्याङ्कको काउन्टरमै गएर चेकै साटेर मात्र दिँदा र तपाईँको क्युआर टेलरबाट पनि पैसा लिन मिल्ने, एटिएमबाट पैसा लिन मिल्ने, अर्को ब्याङ्कमा गएर पनि साट्न मिल्ने, या तपाईँको पैसै ट्रान्सफर गर्न मिल्ने, यो भनेको चाहिँ मल्टिपल च्यानलहरू भयो क्या, यस्तो भयो। अनि ल्याक अफ पर्सनलाइजेसन भनेको चाहिँ व्यक्ति व्यक्तिसँग गरिने व्यवहारहरू फरक भएन भने पनि तपाईँको चाहिँ नि त्यो मार्केटिङ फेलर जस्तो हुन्छ होइन। अनि कम्प्लेक्स फाइनेन्सियल प्रोडक्ट भनेको छ यसमा चाहिँ तपाईँको चाहिँ बुझ्नै गाह्रो हुने कि, अब जस्तो भन्नु छ नि अब इएमआई सिएमआई भने हुन्छ, कति महिनामा ब्याज तिर्ने, कति छावा तिर्ने, कति किस्ता के हो, त्यो बुझ्नै नसकिने खालको प्रोडक्ट भयो भने पनि त्यो मार्केटिङमा प्रब्लम आउँछ, फेल हुन्छ। अनि प्राइसिङको कुरा छ, अब कम्पिटेटिभ प्राइस भएन भने पनि होइन, एकदमै मार्केटको कम्पिटिसन भयो भने पनि यी सबैले चाहिँ मार्केटिङमा एकदमै प्रब्लम क्रिएट गर्छ। अब यही यसको सोलुसनको उपायहरू भने पनि तपाईँको त्यही अब कस्टमर सर्भिसलाई इन्हान्स गर्ने, अनि हाम्रो कस्टमरहरूलाई पनि र हाम्रो आन्तरिक स्टाफहरूलाई पनि तपाईँको ओरिएन्टेसन दिने, ट्रेनिङहरू दिने, कस्टमरहरूको निडहरू आइडेन्टिफाई गर्ने, अघि पनि एउटा दुईवटा स्लाइडमा यो कुरा पनि आयो होइन। अनि निडहरूलाई प्रोडक्ट र सर्भिसमा कसरी कन्भर्ट गरेर उहाँहरूलाई डेलिभरी कसरी दिने, हामीले उपलब्ध कसरी गराउन सकिन्छ र त्यो बारेमा तपाईँको चाहिँ नि ग्राहकहरूलाई कसरी हामीले कम्युनिकेट गर्न सक्छौँ, ल है तपाईँहरूले चाहिएको चिज यो हो है, यसरी हामीले दिइरहेछौँ भन्ने खालका कुराहरू चाहिँ आउनु पर्यो है। त्यसरी दिन सक्यो भने चाहिँ अनि त्यो मार्केटिङ चाहिँ अलिकति सक्सेस हुन्छ। र अब अलिकति म मार्केटिङमा चाहिँ अलिक बढी नै गएँ, समय पनि करिब करिब 15 मिनट जति नै बढी भयो होइन। अब एकदमै बेसिक कुरामा चाहिँ मार्केटिङ ब्याङ्क चाहिँ बजारमा सस्टेन हुनको लागि चाहिँ सक्सेसफुल मार्केटिङको लागि चाहिँ के चाहिन्छ भने स्ट्रङ मार्केटिङ टिम हुनु पर्यो एउटा, र इनोभेटिभ मार्केटिङ प्र्याक्टिस हुनु पर्यो एकदमै। तपाईँ कस्तो भनेपछि तपाईँको विज्ञापन यस्तो होस् कि तपाईँ एकजना मान्छेले झ्याप्प देख्ने बित्तिकै त्यो पुरै हेर्नलाई उसलाई एकदम लालायत होस् कि ओहो हेरौँ त एकैछिन रोकेर हेरौँ भन्ने खालको। अनि त्यो पुरै हेर्ने बित्तिकै उसको अनि दिमागमा केही न केही त्यो बसिसकेका हुन्छ कि हो। अब यस्तो खालको गऱ्यो भने हामीले चाहिँ आजको संसारमा चाहिँ हामी एकदमै सफल मार्केटिङ गर्न सक्छौँ भन्ने कुराहरू हो। अलिकति मार्केटिङमा चाहिँ म अलिक छिटो गएँ, तैपनि अलिक समय बढी नै आज पनि बढी नै लिएँ मैले। अब यति भन्दै म यहाँहरूले सुनिदिनु भयो यसको निम्ति धन्यवाद भन्छु। यतातिर को हुनुहुन्छ हाम्रो नवराज?
हजुर सर, हजुर।
हजुर।
हजुर हजुर,